Hello guys, welcome back to Golex. म चाहिँ वासुदेव जोशी। आजको यो भिडियोमा चाहिँ मैले प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनबाट जति पनि प्रुभवाला क्वेसनहरू छ नि त्यो सबै गरेको छु। तर त्यो डिभिजिबल बाई 2 3 यस्तो मल्टिप्लाईको फर्ममा भएको फ्याक्टोरियलवाला क्वेसनहरू त्यो चाहिँ हामीले आजको पार्टमा गर्नको लागि टाइम भएन, त्यसको लागि नेक्स्ट पार्ट आउँछ। आजको यो भिडियोमा चाहिँ हामीले यो क्वेसनहरू मात्र गरेका छौँ, मैले यहाँ राखिदिएको छु। अनि सुरुमा चाहिँ मैले के गरेको छु भन्दा सुरुको दुईवटा क्वेसनहरू डिटेलमा ल्याङ्ग्वेज सहित गरिदिएको छु, अनि त्यो पछाडिको क्वेसनहरू चाहिँ बिना ल्याङ्ग्वेज गरेको छु। त्यसमा तपाईँहरूले ल्याङ्ग्वेज आफै लेख्नु होला है त। ओके, सुरुमा प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनले के भन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ state principle of mathematical induction भनेर एक मार्क्समा यत्तिकै पनि क्वेसन सोधिरहेको हुन्छ। त्यति बेला चाहिँ के भन्ने भन्दाखेरि principle of mathematical induction states that if PN is statement भन्नाले हामीलाई जे पनि क्वेसन दिएको हुन्छ नि त्यो भनेको एउटा स्टेटमेन्ट हो, त्यसलाई हामीले PN भन्छौँ है। And if P1 is true, सुरुमा P1 true छ भने, P1 true छ भने PK plus 1 is true whenever PK is true भन्नाले जति बेला PK true हुन्छ त्यति बेला PK plus 1 पनि ट्रु हुन्छ अरे क्या। यदि यस्तो भइदियो भने हामीले PK plus 1 चाहिँ ट्रु छ भनेर लेट गर्छौँ, अनि यो लेट गरिसकेपछि यसको हेल्पबाट PK plus 1 लाई ट्रु देखाउन सकियो भने हाम्रो जुन गिभन स्टेटमेन्ट PN दिएको हुन्छ यो चाहिँ सबै नेचुरल नम्बरको लागि ट्रु हुन्छ भनेर के भन्छ त प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनले भन्छ। यहाँ स्टेटमेन्टबाट तपाईँहरूले त्यति क्लियर हुँदैन, हामीले क्वेसनहरू एकदम डिटेलमा गरेका छौँ, त्यहाँबाट मजाले बुझ्नुहुन्छ है त। ल अब क्वेसनहरू गरेको हेर्नु, सुरुमा आफैले गर्ने कोसिस गर्ने, आएन भने अनि बल्ल सोल्युसन हेर्ने है त। ल अब क्वेसन नम्बर I हेरौँ है त। हामीलाई चाहिँ यहाँ एउटा स्टेटमेन्ट दिएको छ, यो भनेको स्टेटमेन्ट हो, अनि यो चाहिँ सबै नेचुरल नम्बरको लागि ट्रु हुन्छ भनेर हामीलाई चाहिँ म्याथमेटिकल इन्डक्सनबाट प्रुभ गर्नुपर्नेछ। अब म्याथमेटिकल इन्डक्सनको स्टेटमेन्ट के हो? म्याथमेटिकल इन्डक्सनले के भन्छ भन्दाखेरि इफ हामीसँग P1 चाहिँ ट्रु छ भने हामीले सेकेन्ड स्टेपमा PK चाहिँ ट्रु छ भनेर लेट गर्छौँ, जहाँ के भनेको के हो, कुनै एउटा नम्बर हो जुन चाहिँ नेचुरल नम्बरमा पर्छ, हामीले चाहिँ PK true छ भनेर लेट गर्छौँ। अनि PK true छ भनेर लेट गरिसकेपछि यही PK को हेल्पबाट हामीले PK plus 1 पनि ट्रु छ है भनेर प्रुभ गर्छौँ है। उसो भए सुरुमा हामीले के गरौँ, यो जुन गिभन क्वेसन छ यो भनेको एउटा स्टेटमेन्ट हो, यो भनेको PN हो। भनेपछि हामीले यहाँ के लेख्ने भयो, सोल्युसन here हामीसँग PN छ, क्वेसन भनेको PN भयो, कति छ यो भनेको 1 plus 2 plus 3 plus 4 plus dot dot गर्दा गर्दै n सम्म एड गरेको छ, अनि यसको value n n plus 1 by 2 हुन्छ अरे, n n plus 1 by 2 हुन्छ अरे। ल अब उसो हो भने सुरुमा यो भयो हाम्रो गिभन स्टेटमेन्ट। अब हामीले के गर्नुपर्छ, पहिलो नम्बरमा P1 चाहिँ ट्रु छ भनेर देखाउनुपर्छ। P1 true छ भनेर देखाउनको लागि यो n को ठाउँमा 1 लेख्यो भने, यो n को ठाउँमा 1 लेख्यो भने के आउँछ, P1 आउँछ। त्यही भएर अब हामीले यहाँ के लेख्छौँ भन्दाखेरि when n is equal to 1, n को ठाउँमा हामीले के गर्छौँ त 1 राख्छौँ है त। ल n को ठाउँमा 1 राख्ने हो भने हामीसँग स्टेटमेन्टमा यो भयो LHS, यो भयो RHS। अब हामीले LHS बाट पनि P1 निकाल्छौँ अनि RHS बाट पनि P1 निकाल्छौँ। ल यो LHS बाट P1 निकाल्ने हो भने, LHS बाट P1 निकाल्ने हो भने P1 को भ्यालु कति छ, 1 छ है। पहिलो नम्बर जुन छ नि त्यो भनेकै P1 भयो, त्यसको भ्यालु कति छ, 1 छ। यदि P2 भनेको भए P2 भनेको कति हुन्थ्यो, P2 भनेको कति हुन्थ्यो, P2 भनेको 1 प्लस 2 दुईवटा नम्बरहरू। P3 भनेको कति हुन्थ्यो, P3 भनेको 1 प्लस 2 प्लस 3, 1 प्लस 2 प्लस 3 हुन्थ्यो LHS मा है। अब अहिलेको लागि हामीलाई P2 P3 यो के पनि चाहिएन, हामीलाई P1 मात्र चाहियो, त्यही भएर मैले P1 मात्र लेखेँ है त अहिलेको लागि। LHS बाट P1 भनेको 1 भयो। अब RHS बाट पनि हामीले के गर्छौँ त P1 निकाल्छौँ, RHS बाट पनि P1 निकाल्ने। RHS भनेको यो हो, यसबाट P1 कसरी निकाल्ने, यो n को ठाउँमा पनि 1 राख्ने, यो n को ठाउँमा पनि 1 राख्ने, किनकि हामीले when n equal to 1 भनेका छौँ, यो n को ठाउँमा पनि 1 राख्यौँ अनि पछाडिपट्टिको n को ठाउँमा पनि 1 राख्यौँ अनि डिभाइडको 2 जस्ताको त्यस्तै, यो चाहिँ जस्ताको त्यस्तै भयो। के अरे यसको ठाउँमा 1 राख्यौँ, यसको ठाउँमा पनि 1 राख्यौँ, पछाडिको प्लस 1 र डिभाइडको 2 सेम नै भयो। अब यो कुरा सल्भ गर्ने हो भने यो 1 सेम नै हुने भयो, अनि 1 प्लस 1 भनेको 2 भयो, डिभाइडमा कति छ? 2 छ। 2 ले 2 लाई क्यान्सल गर्दा कति आयो त? 1 आयो। भनेपछि एलएचएसमा पनि P1 को भ्यालु 1 आयो, आरएचएसमा पनि P1 को भ्यालु 1 आयो। एलएचएस र आरएचएस के छ? इक्वल छ। एलएचएस र आरएचएस के छ? इक्वल छ। यसको मिनिङ के भयो? P1 true छ भन्ने भयो। That is P1 is true, P1 true रहेछ। ल, पहिलो काम हामीलाई P1 true छ भनेर देखाउनु पर्ने हुन्थ्यो, P1 true रहेछ। अब हामीले के गर्छौँ भन्दाखेरि PK चाहिँ ट्रु छ भनेर लेट गर्छौँ। हामीले अब के गर्छौँ? PK true छ भनेर लेट गर्छौँ। उसो भए हामीले यहाँ के लेख्ने भयौँ? Let PK be true, PK be true, जहाँ के भनेको के हो त लेखिदिनु पर्यो है। के भनेको के हो? Where k belongs to natural number. के भनेको नेचुरल नम्बरबाट कुनै एउटा नम्बर हो है त। ल, अब उसो भए हामीले PK true छ भनेर त लेख्यौँ, PK को भ्यालु कति हुन्छ? यो जुन गिभन स्टेटमेन्ट छ यो स्टेटमेन्टमा जहाँ जहाँ n देख्नुहुन्छ n को ठाउँमा हामीले के राख्यौँ भने PK आउँछ। अब यहाँ पनि n छ, अनि यहाँ पनि n छ, यहाँ पनि n छ, यहाँ पनि n छ। हामीले जहाँ जहाँ पनि हाम्रो जुन गिभन स्टेटमेन्ट छ यसको ठाउँमा n छ, हामीले त्यहाँ के लेख्छौँ है त? PN रहेछ, n को ठाउँमा के लेख्ने? PK हुने भयो। अनि इक्वल टु 1 प्लस 2 प्लस 8 गर्दा गर्दै जाने, लास्टको के को ठाउँमा n लेखिदिने, 1 प्लस 2 प्लस 3 प्लस 4 प्लस dot dot गर्दा गर्दै हामीले के गर्छौँ? यो n को ठाउँमा के लेख्छौँ, अनि इक्वल टु फेरि यो n को ठाउँमा पनि के लेख्ने, अनि ब्राकेटमा फेरि यो n को ठाउँमा के लेख्ने, अनि प्लस 1 डिभाइडेड बाई 2 हुने भयो। यसलाई हामीले इक्वेसन 1 भन्छौँ, यसलाई हामीले इक्वेसन 1 भन्छौँ। ल, पहिलो काम हामीले के गर्ने रहेछौँ? हामीले P1 चाहिँ ट्रु छ भनेर देखाउने रहेछौँ। जुन कुरा यहाँ लेखिसकेछौँ हामीले P1 is true भनेर। त्यो गरिसकेपछि PK चाहिँ ट्रु छ भनेर लेट गर्ने रहेछौँ। त्यो पनि लेट गऱ्यौँ हामीले, PK true छ भनेर लेट गऱ्यौँ। PK को भ्यालु कहाँबाट आयो? गिभन स्टेटमेन्टमा जहाँ जहाँ n देख्नुहुन्छ n को ठाउँमा के राख्यो भने PK आउँछ क्या। अब उसो भए हामीलाई चाहिँ के देखाउनु पर्छ? PK plus 1 चाहिँ ट्रु छ भनेर देखाउनु पर्छ। PK plus 1 चाहिँ ट्रु छ भनेर देखाउनु पर्छ। त्यही भएर सुरुमा यो कुरा चाहिँ लेखिदिइहालौँ है त हामीले। अब यहाँ हामीले के लेख्छौँ भन्दाखेरि नाउ, यहाँ हामीले now we shall show that PK plus 1 is true, 1 is true whenever PK is true, whenever PK is true. यो कुराहरू चाहिँ लेख्नै पर्छ है त, PK is true. ल, हामीले के गर्ने भयौँ त अब PK true छ भनेर भनिसक्यौँ। PK true छ भनेर भनिसकेपछि यही PK को हेल्पबाट हामीले PK plus 1 चाहिँ ट्रु छ है भनेर देखाउनु पर्छ। हामीले त्यही कुरा लेखेको। अब PK plus 1 चाहिँ कसरी निकाल्ने त हेर्नु है त। हामीले LHS मा के गरिरहेका छौँ भने यो इक्वल टु भन्दा लेफ्ट साइडपट्टिको कुरा हो, यो भनेको LHS हो। LHS मा 1 मात्र लेख्यो, सुरुको 1 मात्र लेख्यो भने त्यो भनेको P1 हुने रहेछ। 1 प्लस 2 दुईवटा टर्म लेख्यो भने यो भनेको P2 हुने रहेछ। त्यसै गरेर 3 सम्म एड गर्यो भने त्यो भनेको P3 हुने रहेछ। 4 सम्म एड गर्यो भने त्यो भनेको P4 हुने रहेछ। n सम्म एड गर्यो भने त्यो भनेको PN हुने रहेछ। अनि त्यसै गरेर PK भनेको के भयो? K सम्म एड गर्यो भने त्यो भनेको PK हुने रहेछ। अब उसो भए PK plus 1 को LHS मा के होला? PK plus 1 को LHS मा के हुन्छ भन्दाखेरि K plus 1 सम्म एड गर्नुपर्छ। बुझ्नु भएन होला। सुरुमा LHS हेऱ्यौँ है त हामीले। LHS मा P1 भनेको के हुने रहेछ? यो 1। अनि P2 भनेको कति हुने रहेछ? P2 भनेको सुरुको दुईवटा नम्बर 1 प्लस 2, 1 प्लस 2। त्यसै गरेर P3 भनेको के भयो? P3 भनेको 1 प्लस 2 प्लस 3 है, सुरुको तीनवटा नम्बरहरू। त्यसै गरेर पुरै PN लेख्ने हो भने PN भनेको कति छ? 1 प्लस 2 प्लस 3 प्लस यो हुँदा हुँदै कहाँसम्म एड गरेको छ? n सम्म एड गरेको छ। डट डट गर्दा गर्दै n सम्म एड गरेको छ। अनि त्यसै गरेर PK पनि निकाल्यौँ। अनि PK मा चाहिँ के छ?
PK मा चाहिँ के छ भन्दाखेरि 1 प्लस 2 प्लस 3 प्लस यो गर्दा गर्दै कहाँसम्म एड गरेको छ, के सम्म एड गरेको छ। अब P1 मा 1 सम्म एड गरेको छ, P2 मा 2 सम्म एड गरेको छ, P3 मा 3 सम्म एड गरेको छ, PN मा n सम्म एड गरेको छ, PK मा के सम्म एड गरेको छ भने यदि हामीले PK plus 1 निकाल्यौँ भने यसमा के होला, 1 प्लस 2 प्लस 3 प्लस यो हुँदै हुँदै जान्छ, के सम्म त जान्छ, किनकि के प्लस 1 भनेको के हो, के पछि आउने टर्म के प्लस 1 हो। जस्तै 3 पछि के आउँछ, 4 आउँछ, 4 पछि 5 आउँछ, त्यसै गरेर के पछि के प्लस 1 आउँछ। भनेपछि अगाडिको यति नम्बर त सेम हुने भयो के सम्म एड गरेको। अनि PK plus 1 निकालेको भने कहाँसम्म एड गर्नु पर्यो, के प्लस 1 सम्म एड गर्नु पर्यो। कहाँसम्म एड गर्नु पर्यो, के प्लस 1 सम्म एड गर्नु पर्यो। त्यही भएर हामीले यो कुरा चाहिँ कहाँबाट पनि थाहा पाउँछौँ भन्दाखेरि कहाँसम्म एड गर्नुपर्ने हो भन्ने कुरा चाहिँ हामीलाई कहाँबाट थाहा हुन्छ, गिभन स्टेटमेन्टबाटै थाहा हुन्छ। हामीलाई गिभन स्टेटमेन्ट दिएको हुन्छ, यो स्टेटमेन्टको यो लास्ट टर्मलाई हेर्ने, एलएचएस को लास्ट टर्मलाई हेर्ने, अनि लास्ट टर्ममा जे पनि कुरा छ यो n को ठाउँमा के गरिदिने, के प्लस 1 राखिदिने, n को ठाउँमा के प्लस 1 राखिदिने। अब के प्लस 1 राख्ने हो भने हामीले के गर्नुपर्ने रहेछ त, PK plus 1 निकाल्नको लागि के प्लस 1 भन्ने टर्मसम्म एड गर्नुपर्ने रहेछ। उसो भए PK भनेको यो भयो। अब यही PK को इक्वेसनमा इक्वेसन 1 मा हामीले के गर्छौँ, के प्लस 1 लाई एड गरिदिन्छौँ। हामीले यहाँ के लेख्छौँ भन्दाखेरि adding k plus 1 on both sides of equation 1, both sides of equation 1। ल इक्वेसन 1 को दुईटै साइडपट्टि, इक्वेसन 1 भनेको यो PK भयो, यसको दुईटै साइडपट्टि के प्लस 1 एड गर्ने हो भने एलएचएस भनेको यो भयो, यसमा पनि हामीले के प्लस 1 एड गर्नु पर्यो, 1 प्लस 2 प्लस 3 प्लस 4 प्लस डट डट हुँदा हुँदै के सम्म थियो है, यो केमा के गर्नु पर्यो, अब के प्लस 1 एड गर्ने, अनि इक्वल टु राइट साइडपट्टि पनि, राइट साइडपट्टि कति छ, के छ अनि के प्लस 1 छ अनि डिभाइडमा कति छ, 2 छ, यसमा पनि के गर्नु पर्यो, के प्लस 1 एड गर्न पर्यो है त। हामीले के गर्यौँ भन्दाखेरि लेफ्ट साइडपट्टि पनि के प्लस 1 एड गर्यौँ, राइट साइडपट्टि पनि के प्लस 1 एड गर्यौँ। के कुरा के अरे के चाहिँ एड गर्ने हो भनेर हामीलाई कसरी थाहा हुन्छ, स्टेटमेन्ट हेर्ने, स्टेटमेन्टको एलएचएस को पनि लास्ट टर्मलाई हेर्ने, एन को ठाउँमा के प्लस 1 राखिदिने, एन को ठाउँमा के प्लस 1 राखिदिने बेला जे पनि कुरा बन्छ त्यही नै हामीले के गर्नुपर्छ, लेफ्ट साइडपट्टि पनि एड गर्नुपर्छ, राइट साइडपट्टि पनि एड गर्नुपर्छ। अब हामीले PK भनेको 1 प्लस 2 प्लस 3 प्लस यसरी के सम्म एड गर्यो भने त्यसलाई PK भन्थ्यो। तर अब यहाँ हामीले यसरी एड गर्दै गर्दै गयौँ, के प्लस 1 सम्म एड गरेका छौँ भने अब यो भनेको के हो, यो भनेको PK होइन, यो भनेको अब PK plus 1 हो है त। यो भनेको के हो त, PK plus 1 हो। उसो भए अब हामीले यहाँ के लेख्छौँ भन्दाखेरि हाम्रो PK plus 1 भनेको चाहिँ के भयो त, अब PK plus 1 यसको ठाउँमा PK plus 1 लेखिदिने, PK plus 1 is equal to कति आयो। अब यो पछाडिपट्टिको कुरा चाहिँ कसरी सल्भ गर्ने भन्दाखेरि जहिले पनि तपाईँहरूले एलसिएम के अरे कमन लिने, कमन आइरहेको छ भने जहिले पनि कमन लिएर सल्भ गर्नु होला है त। अब यसमा पनि के छ, के प्लस 1 छ, यसमा पनि के प्लस 1 छ भने के प्लस 1 भनेको के हुने भयो, कमन हुने भयो दुईटैपट्टिबाट। भनेपछि के प्लस 1 लाई हामीले कमन लियौँ। अब के प्लस 1 लाई कमन लिइसकेपछि अगाडिपट्टिबाट के बाई 2 बाँकी भयो, के बाई 2 बाँकी भयो, अनि पछाडिपट्टिको के प्लस 1 कमनमा गइसक्यो भने 1 मात्र बाँकी छ, 1 मात्र बाँकी छ। अब यो कुरा सल्भ गर्नुभयो भने अगाडिको के प्लस 1 जस्ताको त्यस्तै, अनि पछाडिपट्टि ल एलसिएम लिने हो भने के छ प्लस यो 2 ले यता 1 लाई मल्टिप्लाई गर्छ, 2 हुने भयो, अनि डिभाइडमा कति आउँछ, 2 आउँछ, यो 2 पुरै डिभाइडमा आयो है त। अब PK plus 1 भनेको यो हुँदो रहेछ, PK plus 1 भनेको यो हुने रहेछ। अब हामीलाई PK plus 1 चाहिँ ट्रु छ है भनेर देखाउनु पर्ने थियो। PK plus 1 true थियो भने हामीले के गर्न पाउँथ्यौँ, यो जुन फर्मुला छ n n plus 1 by 2 भन्ने हो, यसमा हामीले के प्लस 1 राख्थ्यौँ। यो n को ठाउँमा पनि के प्लस 1 राख्ने, के गरेको हामीले यो n को ठाउँमा पनि के प्लस 1 राखेको, अनि यो n को ठाउँमा पनि हामीले के प्लस 1 राख्छौँ, अनि पछाडिको प्लस 1 जस्ताको त्यस्तै, अनि होल डिभाइडको 2 हुन्थ्यो है। PK plus 1 भनेको यस्तो हुन्थ्यो यदि यो फर्मुला युज गर्ने हो भने।
हामीलाई चाहिँ यही भ्यालु निकाल्नुपर्छ। ठ्याक्कै हामीले पीके को हेल्पबाट यो भ्यालु निकाल्नुपर्छ। यो भ्यालु अहिलेको लागि यो भ्यालु आइसकेको छ। अब यसलाई ठ्याक्कै यही फर्ममा लेखिदिउँ है त। अबको हाम्रो काम भनेको के हुन्छ भन्दाखेरि अब हामीले इक्वल टु अगाडि k plus 1 चाहिने रहेछ, k plus 1 नै छ, यसलाई के पनि नगर्ने, k plus 1 नै लेख्ने। अनि पछाडिको यो k plus 2लाई चाहिँ हामीले 1 प्लस 1 भनेर लेख्छौँ। एउटा 1लाई यसरी लेख्थ्यो, अर्को 1 चाहिँ प्लस 1 भयो है त। 2लाई हामीले 1 प्लस 1 भनेर लेख्यौँ अनि यो k plus 1लाई चाहिँ ब्राकेटमा राखिदिउँ अनि डिभाइडमा 2 जस्ताको त्यस्तै। भनेपछि हाम्रो pk plus 1 भनेको यस्तो आयो क्या, फर्मुला युज नगरिकन आएको है त। अब यो युज गरेको भए कति आउँथ्यो? यो युज गरेको भए हामीले यो n को ठाउँमा पनि k plus 1 लेख्न पर्थ्यो, यो n को ठाउँमा पनि k plus 1 लेख्न पर्थ्यो, पछाडिको प्लस 1, पछाडिको प्लस 1 अनि डिभाइडमा 2 छ, डिभाइडमा 2 छ। ठ्याक्कै यहाँ k plus 1 राख्दाखेरि जति भ्यालु आउँछ नि pk को हेल्पबाट पनि हामीले pk plus 1लाई त्यही नै कुरा निकाल्यौँ। भनेपछि pk plus 1 के रहेछ? ट्रु रहेछ। pk plus 1 true देखाउनु पर्ने थियो, टु प्रुभ गर्नुपर्ने थियो हामीलाई, त्यो कुरा प्रुभ भयो। उसो भए अब हामीले यहाँ के लेख्नुपर्छ लास्टमा भन्दाखेरि, अब यहाँ लास्टमा के लेख्ने भन्दाखेरि यता चाहिँ हामीले which shows that pk plus 1 is true, 1 is true whenever pk is true, true है, यति लेख्ने। अनि hence by principle of mathematical induction, hence by principle of mathematical induction, principle of mathematical induction, mathematical induction, हाम्रो जुन PN भन्ने स्टेटमेन्ट छ, PN is true for all n belongs to natural number. PN चाहिँ ट्रु हुन्छ सबै यो n भन्ने नम्बरहरूको लागि, n चाहिँ कहाँ पर्छ? नेचुरल नम्बरमा पर्छ। यसरी हामीले प्रुभ गर्ने रहेछौँ है त। ल अब हामीले यो क्वेसन हेरौँ। यो चाहिँ हामीलाई 2081 मा सोधेको थियो, प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनबाट प्रुभ गर्नु भनेर। अब प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनबाट प्रुभ गर्ने हो भने सुरुमा हामीलाई प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनको स्टेटमेन्ट थाहा हुनु पर्यो। प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनले के स्टेट गर्छ भने सुरुमा हामीसँग यो दिएको क्वेसनलाई हामीले स्टेटमेन्ट भन्छौँ, यसलाई हामीले PN भनेर लेख्छौँ। PN भनेर लेखिसकेपछि हामीले चाहिँ P1 चाहिँ ट्रु छ है भनेर देखाउनुपर्छ। P1 true छ भनेर देखाइसकेपछि हामीले PK true छ भनेर लेट गर्छौँ, जहाँ के भनेको कुनै एउटा नम्बर हो जुन चाहिँ नेचुरल नम्बरमा पर्छ। अनि PK true छ भनेर लेट गरिसकेपछि यही लेट गरेको PK को हेल्पबाट हामीले PK plus 1 लाई पनि ट्रु देखाउँछौँ। भनेपछि पहिलो काम हामीले के गर्ने भयौँ, यो जुन गिभन क्वेसन छ यसलाई हामीले स्टेटमेन्ट हो भनेर भन्छौँ अनि स्टेटमेन्ट भनेपछि यसलाई PN भनेर लेख्छौँ है त। हाम्रो क्वेसन भनेको के भयो? PN भयो। कति दिएको छ? 1 प्लस 3 प्लस 5 प्लस यसरी गर्दा गर्दै 2n minus 1 छ अनि RHS पट्टि कति छ? n square छ। ल अब उसो भए सुरुमा हामीले के गर्नुपर्छ? P1 true छ भनेर देखाउनुपर्छ। P1 true छ भनेर देखाउनु पर्यो भने यो n को ठाउँमा कति राख्नु पर्यो? 1 राख्नु पर्यो। हामीले अब यहाँ के लेख्छौँ भन्दाखेरि when n is equal to 1, n को ठाउँमा 1 राख्छौँ। ल अब n को ठाउँमा 1 राख्ने हो भने हामीले LHS बाट एउटा भ्यालु पाउने भयौँ अनि RHS बाट अर्को भ्यालु, किनकि स्टेटमेन्टमा के छ, इक्वल टु भन्दा लेफ्ट साइडपट्टि पनि टर्म छ, यसलाई LHS भन्ने भयो, अनि राइट साइडपट्टि पनि छ, यसलाई चाहिँ RHS भन्ने भयो। अब LHS मा हेर्ने हो भने P1 भनेको कति हुने भयो, n को ठाउँमा 1 लेखेको हो नि त, यो n को ठाउँमा 1 लेख्यौँ, P1 भयो। P1 को भ्यालु कति छ, पहिलो टर्म हेर्ने, पहिलो टर्मको भ्यालु जे छ त्यो भनेकै P1 भयो, कति छ 1 छ, भनेपछि P1 भनेको 1 रहेछ। P2 भनेको के हुन्थ्यो, सुरुको दुईवटा टर्महरू लिने, P3 भनेको के हुन्थ्यो? सुरुको तीनवटा टर्महरू लिने। यसरी हामीले P कति भनेको छ त्यो चाहिँ LHS मा कसरी निकाल्छौँ, जति भनेको छ, जस्तै P1 भन्यो एउटा टर्म लियौँ, P2 भन्यो दुईवटा टर्म लिने, यसरी लिन्छौँ क्या। अब P1 भनेको 1 हुँदो रहेछ LHS बाट। अब RHS बाट पनि लिने, RHS बाट P1 निकालौँ है त। ओके, हाम्रो RHS भनेको n square छ। अहिलेको लागि हामीले P1 निकाल्दैछौँ भने P1 कसरी निकालेको हो? n को ठाउँमा 1 राखेर। भनेपछि n square नभएर के हुने भयो? 1 स्क्वायर हुने भयो। n square नभएर 1 स्क्वायर हुने भयो। 1 स्क्वायर भनेको कति हुन्छ? 1 हुन्छ। भनेपछि LHS बाट पनि P1 को भ्यालु 1 आयो, RHS बाट पनि P1 को भ्यालु 1 आयो भने यहाँ के छ? LHS र RHS equal छ। LHS र RHS के भयो? इक्वल आयो। यसको मिनिङ के भयो? P1 चाहिँ ट्रु रहेछ भन्ने भयो। P1 is true. ल, P1 के रहेछ? ट्रु रहेछ। प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनको पहिलो स्टेप सक्यो, P1 लाई ट्रु देखाउनु पर्नेवाला। अब हामीले के गर्छौँ? PK चाहिँ ट्रु छ भनेर लेट गर्छौँ। भनेपछि अब यहाँ के लेख्ने? Let PK be true for k belongs to natural number भन्नाले k चाहिँ नेचुरल नम्बरमा पर्छ भन्यौँ हामीले। अब PK true छ भनेर लेट गरिसकेपछि PK को भ्यालु निकाल्नु पर्यो। PK को भ्यालु कसरी निकाल्छौँ हामीले? जुन यो PN भन्ने स्टेटमेन्ट छ नि, यो PN भन्ने स्टेटमेन्टमा जहाँ जहाँ n देख्नुहुन्छ n को ठाउँमा k राखिदिने, त्यति गर्ने बेला PK आउँछ। यो n को ठाउँमा पनि k राख्ने, अनि यता n को ठाउँमा पनि k राख्ने, यो n को ठाउँमा पनि k राख्ने, त्यति बेला के आउँछ? PK आउँछ। भनेपछि अब हामीले यहाँ के गर्छौँ भन्दाखेरि PN छ, PN छ भने त्यसको ठाउँमा PK लेखिदिने, n को ठाउँमा k लेख्यौँ। अनि त्यसै गरेर 1 प्लस 3 प्लस यो एड गर्दै जाउँ, 1 प्लस 3 प्लस 5 प्लस अनि कति छ पछाडिपट्टि 2n minus 1 छ, 2k minus 1 लेख्ने, n को ठाउँमा कति लेख्ने? k लेख्ने, 2k minus 1 हुने भयो। अनि इक्वल टु n square भनेको छ, n को ठाउँमा k लेख्ने, k square हुने भयो, n को ठाउँमा k लेख्ने, k square भयो। ल, यो भयो हाम्रो PK। अब PK true छ भनेर हामीले लेट गरिसक्यौँ अनि PK को भ्यालु पनि निकाल्यौँ। अब हामीलाई के गर्नुपर्छ भन्दाखेरि यो PK को हेल्पबाट PK plus 1 चाहिँ ट्रु छ है भनेर हामीलाई प्रुभ गर्नुपर्छ। PK plus 1 चाहिँ ट्रु छ है भनेर प्रुभ गर्नुपर्छ। भनेपछि यहाँ त्यो कुरा लेखिदिउँ सुरुमा। हामीले अब के गर्छौँ भनेर now we shall show that PK plus 1 is true, PK plus 1 is true whenever PK is true, whenever PK is true. Okay, हामीले अब के गर्नु पर्यो त? PK plus 1 चाहिँ ट्रु छ है भनेर देखाउनु पर्यो। के को हेल्पबाट? PK को हेल्पबाट। अब त्यो कुरा कसरी हुन्छ त? हामीलाई PK plus 1 निकाल्नु पर्यो। PK plus 1 कसरी निकाल्ने त? त्यसको लागि सुरुमा हामीले यो जुन PK भनेर निकालेका छौँ यसलाई हामीले इक्वेसन 1 भनेर लेट गर्छौँ। ओके, इक्वेसन 1 भन्ने भयो। अब PK plus 1 भनेको के हो? PK plus 1 भनेको PK पछि आउने टर्म हो। जस्तै 3 पछि 4 भन्ने टर्म आउँछ, 4 पछि 5 भन्ने टर्म आउँछ। त्यसै गरेर PK पछि के आउँछ? K भन्ने टर्म पछि के आउँछ? K plus 1 भन्ने टर्म आउँछ। अब उसो भए हामीले PK मा चाहिँ के गर्ने रहेछौँ? 2k minus 1 भन्ने टर्मसम्म एड गर्ने रहेछौँ। त्यसै गरेर PN मा हामीले 2n minus 1 भन्ने टर्मसम्म एड गर्ने रहेछौँ। अब PK plus 1 मा चाहिँ कति टर्मसम्म एड गर्छौँ भनेर कसरी थाहा पाउने? तपाईहरुले रफली एउटा काम गर्नुपर्छ। के गर्ने भन्दाखेरि गिभन स्टेटमेन्टको इक्वल टु भन्दा लेफ्ट साइडपट्टिको कुरा LHS मा हेर्ने, LHS को लास्ट टर्मलाई हेर्ने, n भएकोवाला टर्मलाई हेर्ने। कति छ? 2n minus 1 छ। यसलाई रफली साइडमा लेख्ने 2n minus 1 भनेर। अब यो PK मा के कुरा एड गर्नुपर्ने रहेछ भनेर तपाईहरुलाई कसरी थाहा हुन्छ भन्दाखेरि यो n को ठाउँमा k plus 1 लेखिदिने, n को ठाउँमा कति लेख्ने? k plus 1 लेख्ने। उसो भए 2 जस्ताको त्यस्तै यो n को ठाउँमा k plus 1 लेख्नु अनि पछाडिको माइनस 1 जस्ताको त्यस्तै n को ठाउँमा k plus 1 लेख्ने बेला यस्तो नम्बर आयो।
भनेपछि अब हामीले के गर्छौँ थाहा छ? n को ठाउँमा k plus 1 लेखिसकेपछि जे पनि कुरा आउँछ नि हो यो कुरालाई अब हामीले इक्वेसन 1 को दुईटै साइडपट्टि एड गर्छौँ। जसरी हामीले अगाडिको क्वेसनमा के गर्यौँ, हामीसँग के थियो, लास्टको नम्बर n थियो, त्यही भएर यो n को ठाउँमा हामीले k plus 1 लेखेको हो, त्यही भएर हामीले लेफ्ट साइडपट्टि पनि k plus 1 add गरेका थियौँ, राइट साइडपट्टि पनि k plus 1 add गरेका थियौँ। तर अहिलेको लागि कति एड गर्नु पर्यो, 2k plus 1 minus 1 add गर्नु पर्यो। भनेपछि हामीले यहाँ के लेख्छौँ, एडिङ कति त 2 अनि k plus 1 minus 1 on both sides of equation 1, both sides of equation 1। Equation 1 भन्नाले P1 है त, P1 लाई इक्वेसन 1 भनेको हो नि त। ल we get, यति गर्ने बेला के आउँछ अब हेरौँ है त। अब यो लेख्दै जाने, सेम लेख्ने, सुरुमा चाहिँ यति लेफ्ट साइडपट्टि जति पनि नम्बरहरू छ त्यसलाई सेम नै लेखौँ। कति छ, 1 plus 3 plus 5 plus dot dot गर्दा गर्दै कहाँसम्म दिएको छ, 2k minus 1 सम्म दिएको छ। अब लेफ्ट साइड यतिमा सकिसक्यो, यसमा एड गर्ने भन्दैछौँ हामीले। के एड गर्ने, यो माथि लेखेको कुरा कति, 2k plus 1 minus 1 लाई एड गर्ने रे। ल लेफ्ट साइडपट्टि एड भयो। अब इक्वल टु लेखेर आरएचएसमा कति छ, के स्क्वायर छ, यो के स्क्वायरमा पनि यतापट्टिको कुरा एड गरिदिने। कति छ हामीसँग एड गर्नुपर्ने कुरा, 2k plus 1 minus 1 छ, यसलाई हामीले एड गर्ने भयो। ल हामीले के गर्यौँ भन्दाखेरि लेफ्ट साइडपट्टि पनि 2k plus 1 minus 1 add गऱ्यौँ, राइट साइडपट्टि पनि 2k plus 1 minus 1 add गऱ्यौँ। केमा, इक्वेसन 1मा। इक्वेसन 1मा। अब इक्वेसन 1 भनेको pk थियो, तर अब यो pk हुँदैन, यो pk plus 1 भइसकेको छ। यो भनेको के हो अब, pk plus 1 हो है त। त्यही भएर अब यसको ठाउँमा हामीले कति लेख्छौँ भन्दाखेरि यसको ठाउँमा और यो भनेको कति भयो, अब pk plus 1 भइसक्यो अनि इक्वल टु, अब यसलाई सल्भ गरौँ, कति छ, के स्क्वायर छ प्लस ब्राकेट ओपन गरौँ, 2ले के लाई मल्टिप्लाई गर्ने भने 2k हुन्छ, प्लस 2ले 1लाई मल्टिप्लाई गर्ने भने 2 हुन्छ, पछाडिको माइनस 1 जस्ताको त्यस्तै। अब यसलाई सल्भ गर्ने हो भने यो भनेको कति हुन्छ, k square plus 2k plus 2 minus 1 भनेको 1 हुन्छ। अब यो k square plus 2k plus 1 भनेको के हो थाहा छ, यो भनेको k plus 1 को होल स्क्वायर हो, k plus 1 को होल स्क्वायर हो। तपाईहरुले फर्मुला युज गर्नु होला, यसमा चाहिँ a plus b को होल स्क्वायर भनेर a plus b को होल स्क्वायरको फर्मुला युज गर्नुभयो भने यही कुरा आउँछ है त। अब pk plus 1 को भ्यालु आयो k plus 1 को होल स्क्वायर। यो हामीले कहाँबाट निकालेको हो, pk को हेल्पबाट निकालेको हो। यदि हामीले सिधै यो स्टेटमेन्टमा आरएचएसमा यो n को ठाउँमा k plus 1 राख्थ्यौँ भने यो n को ठाउँमा k plus 1 राख्ने हो भने पनि k plus 1 को होल स्क्वायर नै आउँथ्यो। यो n को ठाउँमा k plus 1 राख्ने हो भने k plus 1 को होल स्क्वायर नै आउँथ्यो। यहाँबाट पनि k plus 1 को होल स्क्वायर नै आयो। यसको मतलब के रहेछ त, pk plus 1 पनि ट्रु रहेछ। हामीले pk plus 1 लाई पनि के गर्न सक्यौँ त, ट्रु देखाउन सक्यौँ। अब उसो भए हामीले यहाँ के लेख्छौँ भन्दाखेरि एउटा कुरा चाहिँ लेखिदिनुपर्छ। अब यहाँ के लेख्ने भन्दाखेरि which shows that, यो आन्सर आइसकेपछि यो आइसकेपछि which shows that pk plus 1 is true, pk plus 1 is true whenever pk is true, pk is true यति लेखिदिने। अनि यो लेखिसकेपछि हामीले के लेख्छौँ भन्दाखेरि hence by principle of mathematical induction, by principle of mathematical induction, mathematical induction, Pn is true for, Pn is true for all n belongs to natural number, all n belongs to natural number. यति लेखिदिनु पर्यो। यति लेखिसकेपछि 3 मार्क्सको क्वेसन हो है त यो। ल गाइस, अब चाहिँ हामीले यस्तो सुरुमा चाहिँ क्वेसन नम्बर 1 र क्वेसन नम्बर I र आइआई चाहिँ एकदमै डिटेलमा गऱ्यौँ ल्याङ्ग्वेज सहित। अब तपाईहरुले चाहिँ ल्याङ्ग्वेज कसरी लेख्ने भन्ने कुरा थाहा भइसक्यो होला।
अब मैले के गर्छु भन्दाखेरि यो सिमिलर टाइपको क्वेसनहरू हो, त्यही भएर ल्याङ्ग्वेज नलेखिकन कसरी सल्भ गर्ने भनेर मात्र मैले सोल्युसन गरिदिन्छु है त। ल्याङ्ग्वेज अब तपाईँहरूले आफै लेख्नु होला, कुन ठाउँमा कुन ल्याङ्ग्वेज लेख्ने त्यो चाहिँ मैले भनिदिनेछु है त। ल अब सुरुमा यो हामीसँग जे पनि क्वेसन दिएको छ यो भनेको एउटा स्टेटमेन्ट हो, त्यही भएर मैले यसलाई PN भनेर लेखिदिन्छु है। हामीले स्टेटमेन्टलाई PN भनेर लेख्छौँ। अब यो गरिसकेपछि हामीलाई चाहिँ यो कुरा P1 को लागि ट्रु छ भनेर हामीले देखाउनुपर्छ। हामीले सुरुमा चाहिँ P1 true छ भनेर देखाउनुपर्छ। त्यसको लागि के गर्ने, यहाँबाट तपाईँहरूले यो LHS बाट P1 को एउटा भ्यालु आउँछ है। LHS मा हेर्ने हो भने P1 भनेको कति छ, पहिलो टर्म लिने, इक्वल टु भन्दा लेफ्ट साइडपट्टि पहिलो टर्म लिनु कति छ, 2 छ, भनेपछि P1 को भ्यालु 2 रहेछ। त्यसै गरेर RHS बाट पनि के गर्ने, P1 निकाल्ने, RHS बाट पनि P1 निकाल्नु होला। त्यो चाहिँ कसरी गर्ने, यो n को ठाउँमा पनि 1 राख्ने अनि यो n को ठाउँमा पनि 1 राख्ने, पछाडिको प्लस 1 जस्ताको त्यस्तै, अनि 1 प्लस 1 भनेको 2 हुन्छ, 1 इन्टु 2 भनेको 2 हुन्छ। भनेपछि LHS बाट पनि P1 को भ्यालु 2 आयो, RHS बाट पनि P1 को भ्यालु 2 आयो भने यहाँबाट के कुरा थाहा भयो, P1 true रहेछ भन्ने कुरा थाहा भयो। अब P1 true छ भनिसकेपछि हामीले चाहिँ PK true छ भनेर लेट गर्छौँ है त। है अब हामीले PK true छ भनेर लेट गर्छौँ। यो ल्याङ्ग्वेज सबै तपाईँहरूले आफै गर्नु होला है त। अब लेट हामीले के भन्छौँ त, PK be true for k belongs to natural number, k belongs to natural number. ल कुनै एउटा k भन्ने नम्बर छ जुन चाहिँ नेचुरल नम्बरमा पर्छ, त्यसको लागि चाहिँ हामीले यो स्टेटमेन्ट ट्रु छ भनेर लेट गर्यौँ। अब उसो भए PK कसरी निकाल्ने, PK कसरी निकाल्ने भन्दा यो जुन गिभन स्टेटमेन्ट छ यसमा तपाईँहरूले जहाँ जहाँ n देख्नुहुन्छ नि, n को ठाउँमा k लेखिदिने, PK आउँछ। भनेपछि 2 प्लस 8 गर्दै जाउँ है त, 2 प्लस 4 प्लस 6 प्लस डट डट गर्दा गर्दै 2n थियो, हामीले 2k लेखिदिन्छौँ अब। अनि इक्वल टु n n plus 1 छ, n को ठाउँमा k लेख्ने अनि भित्र कति हुने भयो, k plus 1 हुने भयो। यो n को ठाउँमा k लेख्यौँ, यो n को ठाउँमा पनि k लेख्यौँ। यति गर्ने बेला के भयो त, PK आयो। सरी, अब हामीले के गर्छौँ भन्दाखेरि PK plus 1 चाहिँ ट्रु छ भनेर देखाउँछौँ। तपाईँहरूले यसलाई चाहिँ यो भनेको PK हो नि त, ओके, यो भनेको PK हो। यो लेखिसकेपछि यसलाई इक्वेसन 1 भनेर लेख्नु होला। अनि अगाडि हामीले जसरी ल्याङ्ग्वेज लेखेका थियौँ नि, now we shall show that PK plus 1 is true whenever PK is true भनेर लेख्ने। अनि त्यो लेखिसकेपछि हामीले यहाँ दुईटै साइडपट्टि इक्वेसन 1 को LHS पट्टि पनि RHS पट्टि पनि केही न केही कुरा एड गर्नुपर्छ। त्यो कुरा के कुरा चाहिँ एड गर्ने हो भनेर कसरी थाहा हुन्छ, गिभन स्टेटमेन्टलाई हेर्ने, स्टेटमेन्टको LHS लाई हेर्ने, LHS को पनि लास्ट टर्मलाई हेर्ने, n भएकोवाला टर्मलाई हेर्ने, कति छ, 2n छ, यसलाई रफली साइडमा लेख्ने 2n। अब यो जहाँ तपाईँहरूले n देख्नुहुन्छ नि, n को ठाउँमा k plus 1 लेखिदिने, n को ठाउँमा k plus 1 लेखिदिने। यो n को ठाउँमा k plus 1 लेखिसकेपछि जे पनि कुरा बन्छ नि, जे पनि नम्बर बन्छ नि, त्यसलाई हामीले अब एड गर्छौँ। भनेपछि 2k plus 1 लाई एड गर्नुपर्ने रहेछ इक्वेसन 1 को दुईटै साइडपट्टि। त्यही भएर हामीले यहाँ के लेख्छौँ त, अब adding 2k plus 1, 2k plus 1 on both sides of equation 1, equation 1 को दुईटै साइडपट्टि एड गर्ने भयो, we get. ल दुईटै साइडपट्टि एड गर्ने हो भने यो साइडपट्टि के छ, लेफ्ट साइडपट्टिको कुरा भनेको यो भयो, कति छ, 2 प्लस 4 प्लस 6 प्लस डट डट गर्दा गर्दै कति छ, 2k छ। यहाँ के एड गर्ने, 2k plus 1 लाई एड गर्ने, यो साइडपट्टि पनि 2k plus 1 लाई एड गर्यौँ। अनि राइट साइडपट्टिको कुरा भनेको यो हो, k अनि k plus 1 छ, यसमा पनि के गरिदिने, यो साइडपट्टि पनि 2k plus 1 लाई एड गर्ने, 2k plus 1 लाई एड गर्यौँ हामीले। इक्वेसन 1 को LHS पट्टिको कुरा भनेको यति थियो, 2k सम्म थियो, 2k सम्म थियो, यतापट्टि पनि हामीले 2k plus 1 लाई एड गरिदिउँ। अनि RHS पट्टि k k plus 1 थियो, यसमा पनि हामीले 2k plus 1 लाई एड गरिदिउँ है त। ल अब उसो भए हामीले यो जुन कुरा भन्यो यहाँ 2k plus 1 सम्म एड गरेको, अब यो pk plus 1 भइसक्यो, यो भनेको pk plus 1 हो। अनि इक्वल टु यहाँ सल्भ गर्ने हो भने जहिले पनि सल्भ गर्ने बेला तपाईँहरूले कमन आउँछ कि भनेर चेक गर्नु होला। सुरुमा सकेसम्म कमन लिएर सल्भ गर्ने, एकदमै चाँडो आन्सर आउँछ। अब यसमा पनि हेर्नु k plus 1 छ, यसमा पनि k plus 1 छ भने अहिलेको लागि k plus 1 भनेको कमन भयो। ओके, K plus 1 common भयो, अगाडिपट्टिबाट के बाँकी भयो, पछाडिपट्टिबाट प्लस 2 बाँकी भयो, ठिक छ। अब यो आयो PK plus 1 को भ्यालु। PK plus 1 को भ्यालु आउनु पर्ने चाहिँ कति हो त्यो कुरा कसरी थाहा हुन्छ? गिभन स्टेटमेन्ट हेर्ने। यो स्टेटमेन्टमा RHS पट्टि जे पनि कुरा छ नि यसमा n को ठाउँमा k plus 1 राखिदिने। ल यो n को ठाउँमा k plus 1 राख्यौँ हामीले, अनि भित्रको यो n को ठाउँमा पनि k plus 1 राख्ने हो भने पछाडिपट्टि प्लस 1 बाँकी हुन्छ, पछाडिपट्टि के हुन्छ? प्लस 1 बाँकी हुन्छ, यस्तो हुन्छ। यो n को ठाउँमा पनि k plus 1 लेख्यौँ, यो n को ठाउँमा पनि k plus 1 लेख्यौँ, पछाडिको प्लस 1, आन्सर यो आउनु पर्ने हो। PK plus 1 को भ्यालु यो आउनुपर्छ। आयो कि नै? त्यो आइसकेको छ, अलिकति मिलाउनु पर्ने छ। हामीले k plus 1 चाहिन्छ, k plus 1 लाई जस्ताको त्यस्तै लेखौँ, अनि पछाडिपट्टि हामीलाई के चाहिन्छ? 2 चाहिएको छैन, हामीलाई 2 बाट 1 चाहियो, त्यही भएर 2 लाई चाहिँ हामीले 1 प्लस 1 भनेर लेख्छौँ। 1 प्लस 1 भनेको 2 नै हो नि त है, 1 प्लस 1 भनेको 2 नै हो। अनि यति गरिसकेपछि यो k plus 1 लाई चाहिँ यसरी ब्राकेटमा राखिदिन्छौँ। यो गर्ने बेला ठ्याक्कै यो फर्म र यो फर्म के भयो? मिल्न गयो। भनेपछि PK plus 1 के हुने रहेछ? ट्रु हुने रहेछ। अब तपाईँहरूले के लेख्ने हो भन्दाखेरि which shows that PK plus 1 is true whenever PK is true, hence by principle of mathematical induction PN is true for all n belongs to natural number. यो कुरा लेख्नु होला। अगाडिको क्वेसनमा ल्याङ्ग्वेज लेखिसकेका छौँ, अहिले मैले सल्भ मात्र गरेँ है त। ल अर्को नम्बरमा जाउँ अब। ल अब यो क्वेसन नम्बर IV हेरौँ है त। यहाँ हामीलाई एउटा स्टेटमेन्ट दिएको छ, यो चाहिँ हामीलाई प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनबाट प्रुभ गर्नुपर्ने छ। सुरुमा त हामीलाई यो स्टेटमेन्ट भनेको PN हो, त्यही भएर यसलाई काटेर हामीले यसको ठाउँमा PN लेखिदिउँ है त। ल्याङ्ग्वेज तपाईँहरूले क्वेसन नम्बर I र II solve गरेको हेर्ने, त्यसमा सबै डिटेलमा गरिदिएको छु। ल अब सुरुमा हामीले के गर्नुपर्छ, P1 true छ भनेर देखाउनुपर्छ। P1 true छ भनेर देखाउनुपर्छ। त्यसको लागि अब इक्वल टु भन्दा लेफ्ट साइडपट्टि हेर्ने, LHS हेर्ने। LHS मा P1 भनेको कति छ, पहिलो टर्म भनेकै P1 भयो, कति छ, 2 छ। P1 को भ्यालु 2 छ। LHS मा P1 को भ्यालु कति छ, 2 छ। यो तपाईँहरूले लेख्नु पर्यो, P1 भनेको कति छ त, 2 छ। अनि RHS बाट पनि तपाईँहरूले P1 निकाल्नु भयो भने RHS बाट कसरी निकाल्नुहुन्छ, यो n को ठाउँमा पनि 1 राख्ने, अनि यो n को ठाउँमा पनि 1 राख्ने, 3n छ 1 राख्नु, प्लस 1 जस्ताको त्यस्तै डिभाइडमा 2, 3 इन्टु 1 भनेको 3 हुन्छ, 3 प्लस 1 भनेको 4 भयो, 4 बाई 2 भनेको कति हुन्छ, 2 नै हुन्छ। LHS बाट पनि P1 को भ्यालु 2 आयो, RHS बाट पनि P1 को भ्यालु 2 आयो, भनेपछि P1 true हुने रहेछ। यो कुरा तपाईँहरूले आफै देखाउनु होला है त। अनि यो लेख्नु होला P1 true छ भनेर। अब P1 true छ भनेर लेखिसकेपछि हामीले PK चाहिँ ट्रु छ है भनेर लेट गर्छौँ, PK चाहिँ ट्रु छ भनेर लेट गर्छौँ। त्यही भएर हामीले यहाँ के लेख्ने भन्दाखेरि let PK be true for k belongs to natural number, k belongs to natural number. अब PK निकाल्न पर्यो, PK true छ भनेर लेट त गर्यौँ, PK त निकाल्नु पर्यो। PK कसरी निकाल्ने, यो जुन गिभन स्टेटमेन्ट छ यो स्टेटमेन्टमा जहाँ जहाँ n देख्नुहुन्छ नि त्यो n को ठाउँमा k लेखिदिने। भनेपछि यहाँ PN छ, यो n को ठाउँमा k लेख्थेँ मैले, अनि त्यसै गरेर 2 प्लस 5 प्लस 8 प्लस डट डट गर्दा गर्दै हामी यहाँ पुग्यौँ, 3n छ, n को ठाउँमा k लेख्दै माइनस 1 जस्ताको त्यस्तै इक्वल टु यो n को ठाउँमा पनि k लेखिदिन्छु, अनि 3 यो n को ठाउँमा पनि k लेख्ने प्लस 1 अनि डिभाइडको 2 जस्ताको त्यस्तै। यो नै हाम्रो PK भयो, PK लाई हामीले इक्वेसन 1 भन्छौँ। अब PK true छ भनेर भनिसकेपछि हामीले PK plus 1 चाहिँ ट्रु छ है भनेर देखाउनुपर्छ। त्यो कुरा तपाईँहरूले अब यहाँ ल्याङ्ग्वेज लेख्ने, यहाँ के लेख्ने, now we shall show that PK plus 1 is true whenever PK is true भनेर लेख्ने। अब यति लेखिसकेपछि हामीले यो जुन इक्वेसन 1 छ नि PK भन्ने, यसको लेफ्ट साइडपट्टि पनि एउटा कुरा एड गर्छौँ अनि त्यही कुरा RHS मा पनि हामीले के गर्छौँ, एड गर्छौँ। अब के एड गर्ने त्यो कसरी थाहा हुन्छ, गिभन स्टेटमेन्ट हेर्ने। यो भयो हाम्रो गिभन स्टेटमेन्ट। गिभन स्टेटमेन्टको LHS लाई हेर्ने इक्वल टु भन्दा लेफ्ट साइडपट्टि, LHS को पनि लास्ट टर्मलाई हेर्ने n भएकोवाला कति छ, 3n minus 1। यो 3n minus 1 लाई रफली कतै साइडपट्टि लेख्नु होला। अब यो लेखिसकेपछि यो n को ठाउँमा के लेखिदिने, k plus 1 लेखिदिने। n को ठाउँमा मैले k plus 1 लेखिदिएँ, पछाडिको माइनस 1 जस्ताको त्यस्तै। n को ठाउँमा k plus 1 लेखेको, पछाडिको माइनस 1 जस्ताको त्यस्तै। n को ठाउँमा k plus 1 लेखिसकेपछि यो जे पनि नम्बर बन्छ नि, यही नम्बरलाई अब हामीले के गर्छौँ त, यो इक्वेसन 1 को लेफ्ट साइडपट्टि पनि एड गर्छौँ, राइट साइडपट्टि पनि एड गर्छौँ। त्यही भएर अब तपाईहरुले के लेख्ने भन्दाखेरि एडिङ कति आयो, 3 अनि k plus 1 minus 1 आयो हैन त, on both sides of equation 1 भन्ने, both sides of equation 1 we get। ल अब दुईटै साइडपट्टि एड गर्ने हो भने कति हुने रहेछ हेरौँ है त। अब दुईटै साइडपट्टि एड गर्ने भयौँ हामीले। ओके, अब यो भयो हाम्रो लेफ्ट साइडपट्टि, इक्वल टु भन्दा लेफ्ट साइडपट्टिको कुरा यो भयो, कति छ 2 प्लस 5 प्लस 8 प्लस गर्दा गर्दै कति छ 3k minus 1 छ, यहाँसम्म थियो, लेफ्ट साइडपट्टि सक्यो। यसमा एड गर्ने अब कति 3 अनि k plus 1 minus 1 भन्ने कुरा एड गर्न पर्यो। अनि इक्वल टु लेखेर आरएचएस भनेको यो हो, आरएचएस कति छ k छ अनि 3k plus 1 by 2 छ, यो थियो आरएचएस। यसमा पनि हामीले एड गर्छौँ के कुरा, यो कुरा 3k plus 1 minus 1 भन्ने, 3k plus 1 minus 1 भन्ने कुरा एड गर्छौँ, यो एड गर्ने भयो। ल अब सल्भ गर्न पर्यो। यो भनेको अब pk होइन, यो एड गरिसकेका छौँ भने यो अब pk plus 1 भइसक्यो, यो भनेको pk plus 1 हो है त अब। अनि इक्वल टु, अब यता सल्भ गर्ने बेला तपाईहरुले सकेसम्म सुरुमा चाहिँ कमन लिने कोसिस गर्ने हो। अब अहिलेको लागि के पनि कुरा कमन छ त छैन, कमनै छैन भनेपछि सुरुमा यत्तिकै सल्भ गरौँ है त। यो यतापट्टिको 3k plus 1 by 2 लाई मैले एकछिनको लागि जस्ताको त्यस्तै राखेँ, उतापट्टि ब्राकेट ओपन गरौँ सुरुमा। अब 3 ले k लाई मल्टिप्लाई गर्ने हो भने 3k भयो, प्लस 3 ले 1 लाई मल्टिप्लाई गर्ने हो भने 3 भयो, पछाडिको माइनस 1 जस्ताको त्यस्तै। अब यो कुरा सल्भ गर्ने हो भने यो भनेको कति हुन्छ, k 3k plus 1 plus 3k plus 3 minus 1 भनेको 2 भयो, अनि डिभाइडमा हामीले लेखिदिन्छौँ 2 है। ओके, यति डिभाइडमा है, ठिक छ। ल अब यति गरिसकेपछि हामीले अहिलेको लागि उतापट्टिको कुरा मात्र सल्भ गऱ्यौँ, कमन चाहिँ के पनि देखेको छैन, कमन छैन भनेपछि कमन छैन भने अब एलसिएम लिएर सल्भ गर्ने है त। अब हाम्रो काम भनेको के हुन्छ, एलसिएम लिएर सल्भ गर्ने। उसो भए अब मैले त्योभन्दा पहिला यहाँ पनि मल्टिप्लाई गरिदिउँ, केले 3k लाई मल्टिप्लाई गर्ने हो भने 3k square भयो, प्लस केले 1 लाई मल्टिप्लाई गर्ने हो भने के भयो, प्लस यसको काम सक्यो होइन त, यति कुराको काम सक्यो। अब होल डिभाइडमा 2 लेखिदिउँ, एलसिएम लिन लागेको कि। यति गरिसकेपछि यो 2 ले यो पछाडिपट्टिको कुरालाई मल्टिप्लाई गर्छ, पछाडिपट्टि कति छ 3k plus 2 छ, यसलाई मल्टिप्लाई गर्ने भयो। ल अब हाम्रो काम भनेको यसलाई सल्भ गर्ने, यसलाई सल्भ गरौँ है त। अब सल्भ गर्ने बेला आन्सर आइहाल्छ है त। ल अब हामीले के गर्ने भयो त, equal to 3k square plus k plus, अब यो 2 ले 3k लाई मल्टिप्लाई गर्ने 6k हुन्छ, प्लस 2 ले 2 लाई मल्टिप्लाई गर्ने 4 भयो, अनि डिभाइडको 2 जस्ताको त्यस्तै। ल यो कुरा रहेछ हामीलाई सल्भ गर्नुपर्ने, यो pk plus 1 को भ्यालु है त। यो हामीले जे पनि निकाल्दैछौँ यो भनेको के हो, pk plus 1 हो। ओके, ल अब सल्भ गरौँ है त। यसलाई सल्भ गर्ने हो भने कति भयो, 3k square plus k plus 6k भनेको कति हुन्छ, 7k हुन्छ, प्लस 4 डिभाइडेड बाई 2 जस्ताको त्यस्तै। अब तपाईहरुलाई मिडल टर्म फ्याक्टराइजेसन गर्न त आउँछ नै होला है, आउँदैन भने एकचोटि हेर्नु, हामीले के स्क्वायरको अगाडि अथवा स्क्वायर भएको टर्मको अगाडि के नम्बर छ कि भनेर चेक गर्छौँ सुरुमा। अहिलेको लागि के स्क्वायरको अगाडि 3 रहेछ, अब यसको अगाडि 3 छ भने लास्टको नम्बर हेर्ने 4 छ, 3 र 4 मल्टिप्लाई गर्ने, 3 इन्टु 4 भनेको कति हुन्छ, 12 हुन्छ। ल उसो भए मिडल टर्म फ्याक्टराइजेसन गर्ने हो भने अब मलाई त्यस्तो नम्बरहरू खोज्नु पर्यो। सुरुमा लास्ट टर्मको अगाडिको साइन हेर्ने, प्लस साइन छ भनेपछि मलाई प्लस गरेर 7 निकाल्नु पर्यो, अनि जे जे कुरा प्लस गरेर 7 निकालेको हो त्यो त्यो कुरा मल्टिप्लाई गर्ने बेला आन्सर 12 आउनु पर्यो। त्यो भनेको कति हुन्छ त, अगाडिको 3k स्क्वायरलाई जस्ताको त्यस्तै राख्ने, अनि यो 7 छ नि, 7लाई मैले 4 प्लस 3 भनेर लेखिदिन्छु, पछाडिको के जस्ताको त्यस्तै अनि लास्टको 4 पनि जस्ताको त्यस्तै। मिडल टर्म फ्याक्टराइजेसन गरेको 7लाई मैले 4 प्लस 3 भनेर लेखेँ, प्लस गरेर मलाई 7 निकाल्नु पर्ने थियो, 4 प्लस 3 गरेर 7 निकाले, जे जे कुरा प्लस गरेर 7 निकालेको त्यो त्यो कुरा मल्टिप्लाई गर्ने बेला आन्सर 12 आउनु पर्थ्यो, 4 इन्टु 3 भनेको 12 हुन्छ।
यो भयो मिडल टर्म फ्याक्टराइजेसन। अब यसलाई सल्भ गर्ने हो भने 3k square plus 4 ले k लाई मल्टिप्लाई गर्दा 4k भयो, प्लस 3 ले k लाई मल्टिप्लाई गर्दा 3k भयो, पछाडिको प्लस 4 जस्ताको त्यस्तै, अनि होल डिभाइडको 2 पनि जस्ताको त्यस्तै है त। ल अब यति भइसकेपछि मिडल टर्म फ्याक्टराइजेसन गरिसकेपछि हामीले के गर्ने हो, अगाडिको दुईवटा टर्ममा कमन लिने, अगाडिको यो दुईवटा टर्ममा कमन लिने, यो दुईवटामा, अब अनि पछाडिको दुईवटामा कमन लिने। अगाडिको दुईवटामा कमन हेर्ने हो भने के छ यसमा, यसमा नि के छ भनेपछि कमन आउने भयो के, कमन के आयो, के आयो। अनि अगाडिपट्टिबाट एउटा 3 बाँकी भयो, अनि के स्क्वायरबाट एउटा के पो कमनमा गएको हो त, एउटा के त अझै बाँकी छ, प्लस 4k यो के कमनमा गइसक्यो, 4 मात्र बाँकी छ, प्लस अब 3k plus 1बाट के कमन आउँछ त, के अरे 3k plus 4बाट कमन आउँछ, आउँदैन। यो दुईवटाबाट कमन आउँदैन भने 1लाई कमन लिने, अनि कति भयो 3k plus 4 बाँकी भयो, अनि होल डिभाइडको 2 जस्ताको त्यस्तै। ल अब यति भइसकेपछि यसमा हेर्ने, यसमा पनि 3k plus 4 छ, यसमा हेर्ने, यसमा पनि 3k plus 4 छ, कमन भयो दुइटैबाट। अनि यहाँ कति बाँकी भयो, के बाँकी भयो अगाडिपट्टिबाट, पछाडिपट्टिबाट प्लस 1 बाँकी भयो, यसलाई लेखिदिने, अनि होल डिभाइडमा कति छ, 2 छ। ल यो आयो हाम्रो pk plus 1 को भ्यालु। अब हाम्रो pk plus 1 को भ्यालु खास आउनु पर्ने चाहिँ कति हो, त्यो कुरा हामीलाई कहाँबाट थाहा हुन्छ, यो क्वेसनको आरएचएसबाट थाहा हुन्छ, यहाँबाट थाहा हुन्छ। यसमा हामीले के गर्छौँ भन्दा जहाँ जहाँ n छ त्यसको ठाउँमा के गरिदिन्छौँ, k plus 1 लेखिदिन्छौँ। भनेपछि यो n को ठाउँमा मानौँ मैले k plus 1 लेखिदिएँ, रफली गर्ने यो काम चाहिँ, अनि भित्र यो 3 जस्ताको त्यस्तै यो n को ठाउँमा पनि k plus 1 लेख्ने, अनि पछाडिको प्लस 1 जस्ताको त्यस्तै, त्यसै गरेर होल डिभाइडमा कति लेख्ने, 2 लेख्ने। भनेपछि pk plus 1 को भ्यालु आउनुपर्ने चाहिँ यो रहेछ क्या। अहिलेको लागि यो भ्यालु आएको छ, सुरुमा k plus 1 चाहिन्थ्यो, ल k plus 1 आएको छ, k plus 1लाई अगाडि लेखौँ। अनि त्यो गरिसकेपछि अब मैले यहाँ के गरिदिन्छु भन्दाखेरि 3k plus 4 छ होइन, 3k plus 4 छ, 4लाई चाहिँ मैले 3 प्लस 1 भनेर लेख्छु, यो अगाडि र पछाडि कमन लिनको लागि, अनि होल डिभाइडमा 2 जस्ताको त्यस्तै। यहाँ के पनि चेन्ज गरेको छैन, मैले k plus 1लाई अगाडि लेखेको हो, 3k जस्ताको त्यस्तै छ, 4लाई चाहिँ 3 प्लस 1 भनेर लेखेको हो। 3 प्लस 1 भनेको त 4 नै हो, ठ्याक्कै यही फर्ममा लेख्न खोजिरहेको हो क्या। ल अब यति गरिसकेपछि k plus 1 त सेम नै हुने भयो अगाडिको, अनि पछाडिपट्टिको यो दुईवटा टर्ममा हेर्ने हो भने, पछाडिपट्टिको दुईवटा टर्ममा हेर्ने हो भने यसमा पनि के छ, 3 छ, यसमा पनि 3 छ, भनेपछि 3लाई कमन लिने। ल 3लाई कमन लिनुभयो भने अगाडिपट्टिबाट के बाँकी भयो, पछाडिपट्टिको यो 3 कमनमा गइसक्यो, 1 बाँकी भयो, अनि प्लस 1 त पछाडिको छँदैछ, अनि होल डिभाइडमा कति छ, 2 छ। ल हामीलाई जुन कुरा निकाल्नु पर्ने थियो pk plus 1 को भ्यालु, सरी pk plus 1 को भ्यालु कति हुन्छ, k plus 1, k plus 1, 3 जस्ताको त्यस्तै, 3 जस्ताको त्यस्तै, k plus 1, k plus 1 ठ्याक्कै सेम छ क्या। भन्नाले यो जुन गिभन स्टेटमेन्ट छ यसमा n को ठाउँमा k plus 1 राख्यो भने जे आन्सर आउँथ्यो नि त्यही नै निकाल्यौँ क्या हामीले। यो n को ठाउँमा k plus 1, 3 जस्ताको त्यस्तै, 3 जस्ताको त्यस्तै, यो n को ठाउँमा k plus 1 लेखेको, पछाडिको प्लस 1, पछाडिको प्लस 1 जस्ताको त्यस्तै, डिभाइडको 2 पनि जस्ताको त्यस्तै। के भयो त यहाँबाट pk plus 1 true आयो। अब तपाईहरुले के लेख्ने, अगाडिको क्वेसनहरुमा जसरी ल्याङ्ग्वेज लेख्थ्यौँ नि, which shows that pk plus 1 is true whenever pk is true, hence by principle of mathematical induction the given statement is true for all natural number भनेर लेख्ने। अब हामी अर्को नम्बरमा जान्छौँ है त। ल अब हामी क्वेसन नम्बर 5 मा पुगिसकेका छौँ हैन। यहाँ पनि हामीलाई यो क्वेसन प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनबाट प्रुभ गर्नुपर्नेछ। अब प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनबाट प्रुभ गर्ने हो भने सुरुमा हामीले चाहिँ ल्याङ्ग्वेज लेखेर सबै कुरा डिटेलमा गर्नुपर्छ हैन। ल्याङ्ग्वेज कसरी लेख्ने त्यो चाहिँ मैले अगाडिको दुईवटा क्वेसनहरू चाहिँ डिटेलमा गरिदिएको छु, त्यहाँबाट हेर्नु होला। अहिले तपाईहरुलाई जुन जुन पार्टमा अप्ठ्यारो लाग्छ मैले चाहिँ त्यो मात्र गरिदिन्छु है त, किनकि तपाईहरुलाई P1 निकाल्न आइ नै हाल्छ, त्यसमा केही प्रब्लम हुन्छ त हुँदैन। P1 कसरी निकाल्ने, एलएचएसमा P1 निकाल्नु भयो भने P1 भनेको फर्स्ट टर्म हुन्छ कि 1 स्क्वायर छ, 1 स्क्वायर भनेको 1 भयो, P1 को भ्यालु 1 हुने रहेछ एलएचएसमा। अनि आरएचएसबाट P1 कसरी निकाल्ने, यसको ठाउँमा नि 1 राख्ने, यसको ठाउँमा नि 1 राख्ने, यहाँ पनि 1 राख्ने, यसलाई सल्भ गर्ने, यहाँबाट पनि 1 नै आउँछ। LHS is equal to RHS भनेर लेख्नु होला, अनि त्यहाँबाट P1 true छ भनेर भनिदिने है। अब त्यो पछिको स्टेप चाहिँ के हो, PK true छ भनेर लेट गर्ने हो। PK true छ भनेर लेट गर्ने हो भने अब हामीले सुरुमा त यो क्वेसन भनेको एउटा स्टेटमेन्ट हो, यसलाई चाहिँ PN भनेर लेख्ने, यो गरिसकेपछि P1 true छ भनेर देखाउनु होला है त। अनि त्यो पछि हामीले के गर्छौँ भन्दा PK चाहिँ ट्रु छ भनेर लेट गर्छौँ। Let PK be true for k belongs to natural number, ठिक छ। अब यति भइसकेपछि PK कसरी निकाल्ने हो? PK हामीले जहिले पनि कसरी निकाल्छौँ भन्दा जे पनि हामीलाई गिभन स्टेटमेन्ट छ नि त्यो स्टेटमेन्टमा जहाँ जहाँ n देख्नुहुन्छ n को ठाउँमा k लेखिदिने। ल अब हामीसँग PN थियो, यो n को ठाउँमा k लेख्थेँ मैले। त्यसै गरेर यो 1 स्क्वायर जस्ताको त्यस्तै, 3 स्क्वायर पनि जस्ताको त्यस्तै, 5 स्क्वायर पनि सेम नै भयो। अनि गर्दा गर्दै यहाँ चाहिँ के आयो त 2n आयो, n को ठाउँमा k लेखिदिने, -1 छँदैछ यसको स्क्वायर गर्ने, अनि इक्वल टु यता कति हुने भयो n को ठाउँमा k लेख्ने, अनि 2n minus 1 छ n को ठाउँमा k लेख्ने, 2k minus 1 भयो, 2n plus 1 छ 2k plus 1 हुने भयो, अनि डिभाइडको 3 जस्ताको त्यस्तै। हामीले PK कसरी निकाल्ने रहेछौँ? गिभन स्टेटमेन्टमा जहाँ जहाँ n छ n को ठाउँमा k लेखेर निकाल्ने रहेछौँ। यहाँ n थियो k लेख्थेँ मैले, यहाँ पनि n छ k लेख्दै, यो n को ठाउँमा पनि k लेखेको छु, यो n को ठाउँमा पनि k लेखेको छु। अब हामीले PK निकालिसकेपछि यसलाई इक्वेसन 1 भन्छौँ। अब यो इक्वेसन 1 को अर्थात् यो पछि ल्याङ्ग्वेज लेख्नु होला है त। Now we shall show that PK plus 1 is true whenever PK is true भनेर लेख्ने। अनि त्यो लेखिसकेपछि अब हामीले यो जुन इक्वेसन 1 छ यसको यो लेफ्ट साइडपट्टि पनि एउटा कुरा एड गर्छौँ, अनि त्यो सेम कुरा हामीले राइट साइडपट्टि पनि एड गर्छौँ। तर के कुरा एड गर्ने त्यो हामीलाई कसरी थाहा हुन्छ? त्यो कसरी थाहा हुन्छ भन्दा गिभन स्टेटमेन्ट हेर्ने, गिभन स्टेटमेन्टको पनि LHS हेर्ने, इक्वल टु भन्दा लेफ्ट साइडपट्टिको साइड, अनि त्यसको पनि n भएकोवाला लास्ट नम्बर हेर्ने। लास्ट नम्बर कति छ? 2n minus 1 को होल स्क्वायर छ, त्यसलाई रफली लेख्ने कति छ? 2n minus 1 को होल स्क्वायर छ। अब यसमा के गरिदिने, जहाँ तपाईहरुले n देख्नुभयो नि यो n को ठाउँमा k plus 1 लेखिदिने। ल n को ठाउँमा k plus 1 लेख्नुभयो अरे, यो n को ठाउँमा k plus 1 लेख्यौँ, पछाडिको माइनस 1 जस्ताको त्यस्तै। यो गर्ने बेला जे पनि भ्यालु आयो नि यो भ्यालुलाई नै अब हामीले के गर्छौँ, इक्वेसन 1 को लेफ्ट साइडपट्टि पनि एड गर्छौँ, इक्वेसन 1 को राइट साइडपट्टि पनि एड गर्छौँ। भनेपछि अब यहाँ के लेख्ने हामीले, एडिङ कति त 2 अनि k plus 1 minus 1 को whole square on both sides of equation 1। ल we get. अब दुईटै साइडपट्टि एड गर्ने हो भने के आउँछ हेरौँ है त। के कुरा एड गर्ने चाहिँ कसरी थाहा हुने रहेछ मैले भनिसकेँ है त। ल अब यति भइसकेपछि यो भयो लेफ्ट साइडपट्टिको कुरा, कति छ 1 square plus 3 square plus 5 square plus dot dot गर्दा गर्दै लेख्ने कति छ 2k minus 1 को होल स्क्वायर छ। लेफ्ट साइड चाहिँ यतिमै सकिएको छ। अब यसमा एड गर्ने के कुरा एड गर्ने, यहाँ लेखेको कुरा कति छ 2 अनि ब्राकेटमा k plus 1 छ अनि पछाडि माइनस 1 छ अनि यसको होल स्क्वायर छ, यति कुरा छ। अनि इक्वल टु लेखेर RHS पट्टिको कुरा लेख्ने कति छ RHS मा k छ अनि 2k minus 1 छ अनि त्यसै गरेर 2k plus 1 छ अनि होल डिभाइडमा कति छ 3 छ। यो थियो RHS। यो RHS मा पनि एड गर्ने के कुरा, यही कुरा 2k plus 1 minus 1 को होल स्क्वायर, 2k plus 1 minus 1 को होल स्क्वायर, यो कुरा एड गर्ने भयो। अलि सानो भयो ह्यान्डराइटिङ, अहिले यहाँ लेखौँ है त। ल अब दुईटै साइडपट्टि यहाँ पनि एड गऱ्यौँ, यहाँ पनि एड गऱ्यौँ। अब यो भनेको PK हुँदैन, अब यो PK plus 1 भइसक्यो भनेपछि यो लेफ्ट साइडपट्टिको कुरा भनेको के हो, अब यो भनेको PK plus 1 हो, PK plus 1 हो। ल यसको भ्यालु अब यहाँ सल्भ गरौँ है त। सल्भ गर्ने बेला सुरुमा हामीले केही कुरा कमन आउँछ कि भनेर हेर्ने हो, अहिलेको लागि के पनि कमन देखेन भनेपछि सुरुमा यो प्लस भन्दा अगाडिपट्टिको कुरा सेम नै लेखौँ, k अनि 2k minus 1 अनि त्यसै गरेर 2k plus 1 divided by 3 लाई हामीले सेम लेख्ने भयौँ। अनि पछाडिपट्टिको त्यो ब्राकेटको कुरा हेर्ने हो भने ब्राकेट ओपन गरिदिउँ न त, केही पनि कमन आएन भने ब्राकेट ओपन गरिदिउँ। ल अब 2 ले k लाई मल्टिप्लाई गर्ने हो भने 2k भयो, प्लस 2 ले 1 लाई मल्टिप्लाई गर्ने हो भने 2 भयो, अनि पछाडिको माइनस 1 जस्ताको त्यस्तै यसको होल स्क्वायर हुने भयो।
है। अब यति गरिसकेपछि हामीले यसलाई मात्र सल्भ गरौँ। के छ अनि 2k minus 1 छ, 2k plus 1 छ, अनि डिभाइडमा कति छ 3 छ, अनि प्लस लेख्ने यतापट्टि चाहिँ कति आयो 2k plus 2 minus 1 भनेको 1 हुन्छ, यसको होल स्क्वायर आयो। अब चेक गरौँ कमन आउँछ कि नै भनेर। अब चाहिँ कमन आउने भयो क्या। यसमा हेर्नुभयो भने यसमा पनि 2k plus 1 छ, यहाँ पनि 2k plus 1 आयो, भनेपछि 2k plus 1 common आउने भयो त। अब हामीले के गर्छौँ त 2k plus 1 लाई कमन लिन्छौँ। ल 2k plus 1 लाई कमन लिने हो भने अगाडिपट्टिबाट एउटा k अनि ब्राकेटमा 2k minus 1 अनि डिभाइडमा 3 बाँकी भयो, पछाडिपट्टि k plus 1 2k plus 1 को होल स्क्वायर हो क्या। यहाँ दुईवटा 2k plus 1 छ मल्टिप्लाईको फर्ममा, एउटा अगाडि कमन आइसक्यो, अझै एउटा 2k plus 1 बाँकी छ, यहाँ अझै एउटा 2k plus 1 बाँकी छ। ल अब कमन लिइसकेपछि यो ब्राकेटभित्र जे पनि कुरा आउँछ नि यसलाई हामीले सल्भ गरिदिने हो क्या। एलसिएम लिने, ब्राकेट ओपन गर्ने, मिडल टर्म फ्याक्टराइजेसन जे जे हुन्छ यो सबै गरेर अब यसको ब्राकेटलाई हामीले सल्भ गर्छौँ है त, ब्राकेटभित्रको कुरालाई। ल अब सल्भ गर्दै जाउँ एकैछिन है त। अब यसलाई मात्र फोकस गऱ्यौँ, हामीले निकालिरहेको pk plus 1 को भ्यालु है त, pk plus 1 निकाल्दैछौँ हामीले। ल यो भनेको कति हुन्छ त अब equal to pk plus 1 equal to है त। ल त्यो भनेको 2k plus 1 जस्ताको त्यस्तै। अब ब्राकेटभित्र हेर्नु, केले 2k लाई मल्टिप्लाई गर्यो भने 2k square भयो, केले 1 लाई मल्टिप्लाई गर्यो माइनस साइन छ अगाडि माइनस के भयो, अनि डिभाइडमा 3 छ है त, डिभाइडमा 3 छ, मैले ब्राकेट ओपन गरेको मात्र हो। अनि प्लस पछाडिपट्टि कति छ, पछाडिपट्टि 2k plus 1 छ, यति कुरा छ। अब तपाईहरुले के गरिदिने भन्दा एलसिएम लिइदिने, डिभाइडमा 3 छ भने 3 लाई एलसिएम लिने हो भने यो 3 ले यतापट्टि मल्टिप्लाई गर्छ, 3 ले यो टर्मलाई मल्टिप्लाई गर्छ, के अरे यसरी एलसिएम लिने हो भने है, एलसिएम लिएको ल 3 ले यहाँ मल्टिप्लाई गर्यो, मैले एउटै स्टेपमा गरिदिएँ। ल अब यो पछिको कुरा चाहिँ सल्भ गरौँ है त, यसलाई पनि मेटाइदिएँ मैले। अब यो गरिसकेपछि ल अब हेर्नु है त, 2k plus 1 2k plus 1 same नै भयो। अब भित्र सल्भ गर्दै जाने है त, कति छ 2k square छ, माइनस के छ, अनि प्लस 3 इन्टु 2k भनेको 6k भयो, प्लस 3 इन्टु 1 भनेको 3 भयो, अनि डिभाइडमा 3 छ। यहाँ पनि मिडल टर्म फ्याक्टराइजेसन गर्नुपर्ने जस्तो देखियो है त, त्यही मिडल टर्म फ्याक्टराइजेसन नै गर्नुपर्छ यहाँ पनि। ल अब 2k square same नै भयो, अनि माइनस के प्लस 6k भनेको प्लस 5k भयो, अनि प्लस 3 जस्ताको त्यस्तै, अनि डिभाइडको 3 पनि सेम नै भयो है त। यो क्यालकुलेसन बुझ्नुहुन्छ होला, माइनस के प्लस 6k भनेको प्लस 5k लेखेको है त। अब मिडल टर्म फ्याक्टराइजेसन गर्नुपर्ने भयो। यहाँ तपाईहरुले हेर्नुभयो भने सुरुमा के स्क्वायर भएको टर्मको अगाडि केही नम्बर त छैन कि कोएफिसिएन्ट त छैन कि भनेर चेक गर्ने, अहिलेको लागि छ। के स्क्वायरको अगाडि 2 छ भनेपछि यो 2 र लास्टको नम्बर मल्टिप्लाई गर्ने, 2 र 3 मल्टिप्लाई गर्यो भने कति हुन्छ 6 हुन्छ। अनि त्योपछि लास्ट टर्मको अगाडिको साइन हेर्ने, प्लस साइन छ भनेपछि मलाई अब प्लस गरेर 5 निकाल्नु पर्यो। जे जे कुरा प्लस गरेर 5 निकालेको हो नि त्यो त्यो कुरा मल्टिप्लाई गर्ने बेला आन्सर 6 आउनु पर्यो है त। उसो भए कति हुन्छ त त्यो कुरा भन्दाखेरि 2k square जस्ताको त्यस्तै। अब 5 लाई के भनेर लेख्छु मैले, 3 प्लस 2 भनेर लेख्छु। 3 प्लस 2 भनेको 5 हुन्छ, 3 इन्टु 2 भनेको 6 हुन्छ, मलाई चाहिएको त्यही नै हो। ल मिडल टर्म फ्याक्टराइजेसन आउँछ होला, मैले धेरै टाइम लगाएन है त यसमा। अनि यो 2k plus 1 जस्ताको त्यस्तै रहने भयो अगाडिको, अनि पछाडि अब ब्राकेट ओपन गरिदिउँ, 2k square छ प्लस 3 ले के लाई मल्टिप्लाई गर्दा 3k भयो, प्लस 2 ले के लाई मल्टिप्लाई गर्दा 2k भयो, अनि प्लस 3 छँदैछ, होल डिभाइडमा अर्को 3 छ। ल अब यो कुरालाई सल्भ गरौँ यता साइडपट्टि है त। अब यसलाई त सेम नै राख्ने, 2k plus 1 के पनि चेन्ज नगरौँ। अनि यो भित्र हेर्नुभयो भने अब अगाडिको दुईवटामा कमन लिने हो, अगाडिको दुईवटामा यसमा पनि के छ यसमा पनि के छ, के नै आउँछ कमन, के कमन आयो। ल के कमन आइसकेपछि अब यहाँ 2k बाँकी भयो, 2k बाँकी भयो, अनि यहाँ के कमनमा गइसक्यो 3 मात्र बाँकी छ, अनि प्लस पछाडिपट्टि 2k plus 3 मा के पनि कमन आउँदैन भने 1 लाई कमन लिने, 1 कमन आउँछ, अनि 2k plus 3 लाई ब्राकेटभित्र लेखिदिने, अनि डिभाइडमा कति छ 3 छ, डिभाइडमा 3 छ, ब्राकेट बन्द गर्ने है त उतापट्टि।
ल अब यसलाई सल्भ गर्ने हो भने 2k plus 1 भयो, अनि यसमा पनि 2k plus 3 छ, यसमा पनि 2k plus 3 छ भने 2k plus 3 लाई कमन लिने। 2k plus 3 common लियो भने अगाडिपट्टिबाट k बाँकी हुन्छ, पछाडिपट्टिबाट 1 बाँकी हुन्छ, अनि डिभाइडमा 3 भयो। ल यति आयो हाम्रो pk plus 1 को भ्यालु। pk plus 1 को भ्यालु यो आयो। अब हामीलाई चाहिएको भ्यालु चाहिँ के हो त्यो हेरौँ, अनि त्यो अनुसार यसलाई हामीले मिलाउने छौँ है त। यो सबै कुरा मल्टिप्लाईमा हो भने ब्राकेट हालिराख्न परेन, सबै कुरा ब्राकेटभित्रै छ, यो सबै मल्टिप्लाईमा हो है त, डिभाइड होल डिभाइडमा हुन्छ 3 मल्टिप्लाईको फर्ममा छ भने है। ल अब आन्सर आउनु पर्ने चाहिँ कति थियो त्यो चाहिँ हामीले रफली गरौँ है त एकचोटि। कति चाहिँ हामीलाई चाहिएको त आन्सर, pk plus 1 को भ्यालु त आयो, त्यो भ्यालु कति आउनु पर्ने थियो अब हामीले त्यो चाहिँ स्टेटमेन्टमा हेरेर यो n को ठाउँमा pk plus 1 निकालिरहेको हो नि, भनेपछि यो n को ठाउँमा k plus 1 लेख्ने, त्यसै गरेर 2 जस्ताको त्यस्तै, अनि यो n को ठाउँमा पनि कति लेख्ने, k plus 1 लेख्ने, पछाडिको माइनस 1 जस्ताको त्यस्तै। अनि त्यसै गरेर फेरि अर्कोमा पनि हामीले के गर्छौँ भन्दाखेरि 2 भयो, ओके 2 भयो, अनि यो n को ठाउँमा कति लेख्ने, k plus 1 लेख्ने, पछाडिको प्लस 1 जस्ताको त्यस्तै, अनि होल डिभाइडको 3 सेम नै भयो। हामीलाई यस्तो फर्ममा आन्सर चाहिएको छ। एउटा कुरा हामीलाई k plus 1 चाहिने रहेछ, ल k plus 1 आइसकेको छ, त्यसलाई मैले यहाँ लेख्छु। ल अब यहाँबाट हामीले यतापट्टि सल्भ गरौँ। यो k plus 1 चाहिने रहेछ, k plus 1 लाई लेखौँ पहिला, ओके। अनि त्यो गरिसकेपछि 2k plus 1 छ हैन, 2k plus 1 छ भने 1 लाई चाहिँ अहिलेको लागि मैले 2 माइनस 1 भनेर लेख्छु। त्यो कुरा तपाईहरुलाई कसरी थाहा हुन्छ भन्दाखेरि यसलाई सल्भ गर्ने हैन, यसलाई यो ब्राकेटलाई सल्भ गर्नुभयो भने 2 ले k लाई मल्टिप्लाई गर्छ 2k हुन्छ, प्लस 2 ले 1 लाई मल्टिप्लाई गर्छ 2 हुन्छ, अनि माइनस 1 जस्ताको त्यस्तै। अब यो एउटा ब्राकेट भित्रको कुरा हो, यहाँको कुनै एउटा ब्राकेट भित्र भएको कुरासँग मिल्नु पर्यो। k plus 1 त मैले यता लेखिसकेको छु, अर्को एउटा यो ब्राकेट भित्रको कुरा छ, अर्को यो कुरा छ। अब यो त पक्कै हुँदैन। यो भनेको के हुन्छ, 2k plus 2 minus 1 भनेको 1 हुन्छ, भनेपछि 2k plus 1 भन्ने कुरा रहेछ क्या। 2k plus 1 लाई नै यसरी मिलाएको भनेपछि अब मैले 2k plus 1 लाई कसरी लेखिदिन्छु, उल्टोबाट सल्भ गर्दै जाने, यहाँ आन्सर हेर्ने, त्यसमै मिलाउँदै जाने है त। अब के गर्ने भन्दा 2k plus 1 लाई मलाई एउटा चाहिएको छ 2k, 2k नै लेखेँ सुरुमा, अनि प्लस यो 1 लाई चाहिँ मैले 2 माइनस 1 भनेर लेखिदिन्छु। यो 1 लाई मैले के भनेर लेख्थेँ, 2 माइनस 1 भनेर लेख्थेँ। कहाँबाट थाहा भएको, प्रुफबाट है। त्यो स्टेटमेन्टमा n को ठाउँमा के गरिदिने तपाईँहरूले, k plus 1 लेखिदिने, त्यहाँबाट थाहा भइहाल्छ। अनि यहाँ अर्को छ 2k plus 3। अब 2k plus 3 लाई कसरी लेख्ने रहेछौँ, एकचोटि मल्टिप्लाई गरौँ। 2 ले k लाई मल्टिप्लाई गर्यो भने 2k भयो, अनि 2 ले 1 लाई मल्टिप्लाई गर्यो भने 2 भयो, अनि पछाडिको प्लस 1 जस्ताको त्यस्तै। भनेपछि 2k plus 2 plus 1 भनेको 3 हो, 2k plus 3 नै हो यो। त्यसलाई कसरी लेखेको रहेछ, यो 3 लाई 2 प्लस 1 भनेर लेखेको रहेछ। भनेपछि यो 3 लाई हामीले अगाडिको 2k जस्ताको त्यस्तै लेख्छौँ, अनि यो 3 लाई चाहिँ 2 प्लस 1 भनेर लेख्छौँ, 2 प्लस 1 भनेर लेख्ने, अनि होल डिभाइडको 3 जस्ताको त्यस्तै। यो k plus 1 कहाँ गयो, अगाडि आइसकेको छ है त। अब k plus 1 चाहिन्छ नै, यसलाई जस्ताको त्यस्तै राख्ने। अनि यो गरिसकेपछि अब चाहिँ के गर्ने भन्दाखेरि, ओके यही ब्राकेट हालौँ। अब कमन लिएको त हो नि, 2 2 भनेपछि 2 कमन लिएको छ, यसमा पनि 2 छ, यसमा पनि 2 छ, 2 कमन लिने, अगाडिपट्टिबाट के बाँकी भयो, पछाडिपट्टिको यो 2 कमनमा गइसक्यो, 1 बाँकी छ, अनि माइनस 1 जस्ताको त्यस्तै है, यो माइनस 1 लेखेको। अनि अर्को पछाडिको ब्राकेटमा हेर्नुहुन्छ भने यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, 2 लाई कमन लिने, अगाडिपट्टिबाट के बाँकी भयो, प्लस पछाडिको 2 कमनमा गइसक्यो, 1 बाँकी छ, पछाडिको प्लस 1 जस्ताको त्यस्तै, अनि होल डिभाइडको 3 पनि जस्ताको त्यस्तै। यो भयो हाम्रो pk plus 1 को भ्यालु। अब pk plus 1 को भ्यालु यो आउने रहेछ, यो कुरा के हो त, ट्रु छ अब है, किनकि हामीले क्वेसनमा n को ठाउँमा k plus 1 राख्यो भने कति आउँछ, यो n को ठाउँमा k plus 1 राख्यौँ, यो 2 जस्ताको त्यस्तै, फेरि यो n को ठाउँमा k plus 1 राख्यौँ, माइनस 1 जस्ताको त्यस्तै। त्यसै गरेर यो 2 सेम नै छ, यो n को ठाउँमा k plus 1 राख्यौँ, पछाडिको प्लस 1 जस्ताको त्यस्तै, अनि डिभाइडमा 3 छ, डिभाइडमा 3 नै छ। भनेपछि pk plus 1 जे आउनु पर्ने थियो हामीले ठ्याक्कै त्यही नै निकालिदियौँ। भनेपछि pk plus 1 के रहेछ, ट्रु रहेछ। अब pk plus 1 true छ भने यहाँ के लेखिदिने भन्दाखेरि which shows that pk plus 1 is true whenever pk is true, hence by principle of mathematical induction The given statement is true for all n belongs to natural number, त्यो लेखिदिने। अगाडि चाहिँ हामीले ल्याङ्ग्वेज लेखेका छौँ। अब हामी अर्को नम्बरमा जान्छौँ है त। ल गाइस, अब हामी अर्को नम्बरमा सिक्स्थ क्वेसनमा पुगिसकेका छौँ। क्वेसन गर्ने तरिका सेम नै हो। सुरुमा तपाईहरुले के गर्ने हो, P1 true छ भनेर देखाउने हो। P1 true छ भनेर देखाउनको लागि LHS मा P1 भनेको कति हुन्छ, फर्स्ट टर्म कति छ, 1 क्युब, 1 क्युब भनेको 1 नै हुन्छ। अनि RHS बाट P1 कसरी निकाल्ने, यो n को ठाउँमा 1 राख्ने, यसमा पनि 1 राख्नु होला, यहाँबाट पनि 1 नै आउँछ P1 को भ्यालु है। LHS मा P1 को भ्यालु 1 क्युब छ, 1 क्युब भनेको 1 नै हो। LHS बाट P1 को भ्यालु 1 आयो भने RHS बाट पनि 1 नै आउँछ क्या। ओके, अब P1 true छ भनेर देखाइसकेपछि हामीले के भन्छौँ, यो PK चाहिँ ट्रु छ भनेर लेट गर्छौँ क्या हामीले। त्यही भएर तपाईहरुले के गर्ने भन्दाखेरि let PK be true for k belongs to natural number भनेर लेख्ने, k belongs to natural number भनेर। यो VI लाई क्यान्सल गरेर मैले यसलाई PN भनेर लेख्थेँ है त। हाम्रो क्वेसनलाई चाहिँ यो भनेको एउटा स्टेटमेन्ट हो, स्टेटमेन्टलाई हामीले PN ले लेट गर्छौँ भनेपछि PN भनेको यो भयो। अब PK कसरी निकाल्छौँ त, PK कसरी निकाल्छौँ भन्दा यो जुन PN भन्ने स्टेटमेन्ट छ नि, यो PN भन्ने स्टेटमेन्टमा जहाँ जहाँ n देख्नुहुन्छ, यहाँ n छ, यहाँ n छ, यहाँ n छ, यहाँ n छ, जहाँ जहाँ n छ त्यो n को ठाउँमा हामीले राख्छौँ के। के राख्ने बेला PK आउँछ क्या, भनेपछि PN छ कति राख्ने, PK राख्ने, अनि 1 cube plus 2 cube plus 3 cube plus dot dot गर्दा गर्दै n cube छ त्यसको ठाउँमा k cube भनेर लेख्ने, अनि इक्वल टु n स्क्वायरको ठाउँमा k square, n plus 1 को ठाउँमा k plus 1 को होल स्क्वायर अनि डिभाइडमा 4 जस्ताको त्यस्तै। हामीले के गर्यौँ, यो जुन PN भन्ने स्टेटमेन्ट थियो त्यहाँ हामीले जहाँ जहाँ n देख्यौँ n को ठाउँमा k राख्थ्यौँ है त। हामीले यो n को ठाउँमा k राखेको k cube भयो, n को ठाउँमा k राख्ने बेला k square भयो, n को ठाउँमा k राख्ने बेला k plus 1 को होल स्क्वायर भयो। अब यसलाई हामीले इक्वेसन 1 भन्छौँ। अब यो इक्वेसन 1 को हेल्पबाट नै हामीले PK plus 1 लाई ट्रु देखाउनु पर्ने हो। त्यसको लागि हामीले यो इक्वेसन 1 को लेफ्ट साइडपट्टि पनि केही कुरा एड गर्नुपर्छ अनि त्यही कुरालाई राइट साइडपट्टि पनि एड गर्नुपर्छ। अब के कुरा एड गर्ने त्यो कसरी थाहा हुन्छ, त्यो कसरी थाहा हुन्छ भन्दा गिभन स्टेटमेन्ट हेर्ने, गिभन स्टेटमेन्टको पनि LHS left साइडपट्टिको कुरा हेर्ने, अनि यो जुन लास्ट टर्म छ नि यसको भ्यालुलाई हेर्नु पर्यो। लास्ट नम्बर कति छ, n cube छ, n cube छ, यसलाई साइडमा लेख्ने n cube. अब n को ठाउँमा k plus 1 add गरिदिने, n को ठाउँमा के, बाबा कल आयो, ओके ओके। हामीले के भन्दै थियौँ भन्दाखेरि गिभन स्टेटमेन्टको LHS हेर्ने, LHS मा पनि लास्ट टर्मलाई हेर्ने n cube छ, अनि यो n क्युबलाई साइडमा लेखिदिने। ल जे पनि कुरा छ त्यसलाई साइडमा लेख्ने। रफली तपाईहरुले के गर्ने भन्दाखेरि अब यो n को ठाउँमा k plus 1 लेखिदिने, कति हुन्छ, n को ठाउँमा k plus 1 लेख्यो भने k plus 1 को होल क्युब हुन्छ। अब जे पनि कुरा बन्छ नि यसलाई नै हामीले इक्वेसन 1 मा एड गर्छौँ। अब इक्वेसन 1 को लेफ्ट साइडपट्टि पनि k plus 1 को होल क्युब एड गर्ने, राइट साइडपट्टि पनि k plus 1 को होल क्युब एड गर्ने। अब तपाईहरुको काम के हुन्छ थाहा छ, एडिङ k plus 1 को whole cube on both sides of equation 1 भन्ने। उसो भए इक्वेसन 1 भनेको यो हो, यसको लेफ्ट साइडपट्टि छ 1 cube plus 2 cube plus 3 cube plus dot dot गर्दा गर्दै k क्युबसम्म थियो लेफ्ट साइडपट्टि। अब यसमा हामीले k cube k plus 1 को होल क्युब एड गरिदिन्छौँ, यहाँ k plus 1 को होल क्युब एड गर्ने भयो। अनि इक्वल टु यो RHS मा पनि के गर्ने, RHS छ k square plus k plus 1 को होल स्क्वायर डिभाइडेड बाई 4 छ, यहाँ पनि एड गर्ने, के एड गर्ने, k plus 1 को होल क्युबलाई एड गर्ने, k plus 1 को होल क्युबलाई एड गर्ने। ओके, एड गर्यौँ। ल अब यति एड गरिसकेपछि अब यो भनेको k plus 1 को होल क्युबसम्म एड गरिसकेपछि यो भनेको अब pk plus 1 भइसक्यो, यो भनेको pk plus 1 हो। अब राइट साइडपट्टि सल्भ गर्ने बेला तपाईहरुले जहिले पनि सुरुमा कमन आउँछ कि भनेर चेक गर्ने, कमन आउँछ भने कमन लिएर सल्भ गर्ने जहिले पनि, कमन आउँदैन भने बल्ल तपाईहरुले के गर्ने हो, फ्याक्टराइज गर्ने, ब्राकेटहरू ओपन गर्ने, त्यसरी सल्भ गर्नु होला। अब अहिलेको लागि यहाँ k plus 1 को होल स्क्वायर छ, यहाँ k plus 1 को होल क्युब छ, भनेपछि के प्लस वानको होल स्क्वायर कमन आउने भयो है त। के प्लस वानको होल स्क्वायर कमन आयो, ल के प्लस वानको होल स्क्वायर कमन आयो। अगाडिपट्टिबाट एउटा के स्क्वायर बाँकी भयो अनि डिभाइडको 4 बाँकी भयो। किन? किनकि के प्लस वानको होल स्क्वायर कमनमा गइसक्यो। अनि पछाडिपट्टिको यो के प्लस वानको होल क्युबबाट एउटा मात्र के प्लस वान बाँकी छ, किनकि के प्लस वानको होल स्क्वायर कमनमा गइसक्यो। के प्लस वानको whole square into k plus one गर्ने हो भने के प्लस वानको होल क्युब नै हुन्छ क्या है। ल अब यति भइसकेपछि हामीले यो अगाडिपट्टिको के प्लस वानको होल स्क्वायर जे पनि कमन लिएका छौँ यसलाई के गर्न भएन। अनि पछाडिपट्टि सल्भ गर्ने हो भने के स्क्वायर छ, 4लाई एलसिएम लिने है। अब एलसिएम लिइदिने, 4ले यता मल्टिप्लाई गर्ने भयो, 4ले मल्टिप्लाई गर्छ के प्लस वानलाई, 4ले के प्लस वानलाई मल्टिप्लाई गर्ने भयो। अब उसो भए यसलाई सल्भ गर्ने हो भने यो भनेको कति हुन्छ, के प्लस वानको होल स्क्वायर अनि ब्राकेटभित्र के स्क्वायर प्लस 4ले केलाई मल्टिप्लाई गर्ने 4 के भयो, प्लस 4ले 4लाई 1लाई मल्टिप्लाई गर्ने 4 भयो, अनि डिभाइडको 4 जस्ताको त्यस्तै। अब यो कुरा सल्भ गरौँ, माथि मेटाएर है त, माथि मेटाएर यसलाई सल्भ गर्ने हो भने अब हेर्नु है, हामीले निकालिरहेको यो के को भ्यालु हो, पीके प्लस वान हो है त। यो पीके प्लस वान निकालेको हो नि। अब पीके प्लस वान भनेको कति हुने भयो भन्दाखेरि के प्लस वानको होल स्क्वायर जस्ताको त्यस्तै भयो है। अनि अर्को कुरा तपाईँहरूले यो हेर्नुभयो भने यो जुन कुरा बनेको छ नि, मैले के स्क्वायरलाई के को होल स्क्वायर भनेर लेख्थेँ, प्लस फोर केलाई मैले 2 इन्टु के इन्टु 2 भनेर लेख्थेँ, अनि प्लस फोरलाई मैले 2 को स्क्वायर भनेर लेख्थेँ, अनि डिभाइडको 4 जस्ताको त्यस्तै। हामीले यो फोर केलाई नै 2 इन्टु के इन्टु 2 भनेर लेखेको, यो भनेको फोर के नै हो कि। यस्तो किन लेखेको भन्दा यो पर्फेक्ट स्क्वायर बन्छ त्यो कुरा देखाउन खोजेको मैले। भनेपछि यतापट्टिको के प्लस वानको होल स्क्वायर जस्ताको त्यस्तै भयो। अब यो ब्राकेटभित्रको कुरा के रहेछ, के स्क्वायर प्लस टू के भन्नाले के को फर्ममा छ, a square plus two a b plus b स्क्वायरको फर्ममा छ। ए को काम केले गर्दैछ, बी को काम टूले गर्दैछ भने यो भनेको के प्लस टूको होल स्क्वायर रहेछ अनि डिभाइडको 4 जस्ताको त्यस्तै। भनेपछि पी के प्लस वानको भ्यालु यो आयो, पी के प्लस वानको भ्यालु यो आयो। अब पी के प्लसको के अरे पी के प्लस वानको भ्यालु यो आयो, आउनुपर्ने चाहिँ कति हो भन्दाखेरि पी के प्लस वानको भ्यालु कति आएको छ एकचोटि फेरि लेखौँ। के प्लस वानको होल स्क्वायर आयो, अनि पछाडिपट्टि के प्लस टूको होल स्क्वायर आयो, अनि होल डिभाइडमा कति आएको छ, 4 आएको छ। आउनु पर्ने चाहिँ कति हो त, आउनु पर्ने कति हो भनेर कसरी थाहा हुन्छ, क्वेसनको स्टेटमेन्टको आरएचएस हेर्ने, यो एनको ठाउँमा के प्लस वान लेख्ने, के प्लस वानको होल स्क्वायर भयो, अनि ब्राकेटभित्र पनि त्यो जुन एन छ ब्राकेटभित्रको एनको ठाउँमा यो एनको ठाउँमा पनि के प्लस वान लेख्ने, अनि पछाडिको प्लस वान जस्ताको त्यस्तै, अनि होल स्क्वायर भयो, अनि डिभाइडमा 4 भयो। यो फर्ममा आउनु पर्यो। एनको ठाउँमा के प्लस वान लेखेको, यो एनको ठाउँमा पनि के प्लस वान लेखेको, आन्सर यो आउनु पर्ने हो, तर यो आयो। हामीलाई के प्लस वानको होल स्क्वायर चाहिने रहेछ, के प्लस वानको होल स्क्वायर आइसकेको छ, के प्लस वानको होल स्क्वायरलाई मैले जस्ताको त्यस्तै लेखेँ। अनि पछाडिपट्टिको यो जुन के प्लस टू छ, मैले टूलाई चाहिँ वान प्लस वान भनेर लेखिदिन्छु। ल टूलाई मैले वान प्लस वान भनेर लेखिदिएँ, टूको ठाउँमा वान प्लस वान। अब एउटा के प्लस वानलाई यसरी ब्राकेटमा राखिदिने, होल स्क्वायर छँदैछ, अनि डिभाइडको 4 पनि सेम नै भयो, बल्ल मिल्यो क्या। टूलाई हामीले वान प्लस वान भनेर लेख्यौँ, त्यो के भनेर लेख्ने यो प्रुफबाट थाहा भइहाल्छ क्या। अब यो एनको ठाउँमा के प्लस वान राख्यो भने के प्लस वानको होल स्क्वायर, यो एनको ठाउँमा के प्लस वान राख्यौँ, पछाडिको प्लस वान प्लस वान सेम नै छ, डिभाइडको 4 डिभाइडको 4 स्क्वायर स्क्वायर छँदैछ। भनेपछि पी के प्लस वानको भ्यालु जे आउँथ्यो नि हामीले स्टेटमेन्टमा के प्लस वान राखेको भए त्यही नै आयो। के को हेल्पबाट निकालेको, पी के को हेल्पबाट निकालेको। भनेपछि यहाँबाट यो पछि तपाईँहरूले के लेख्ने, which shows that pk plus 1 is true whenever pk is true, hence by principle of mathematical induction the given statement is true for all n belongs to natural number भनेर लेख्नु होला है त। यति गरेको 3 मार्क्स आउँछ। ल्याङ्ग्वेज चाहिँ तपाईँहरू आफैले लेख्ने। गाइज अब हामी अलिकति फरक टाइपको क्वेसनमा आएका छौँ, जहाँ चाहिँ टर्महरूलाई मल्टिप्लाईको फर्ममा दिएको छ क्या। क्वेसन गर्ने तरिका सेम नै हो। सुरुमा हामीले P1 लाई ट्रु देखाउँछौँ, त्यसपछि PK चाहिँ ट्रु छ भनेर लेट गर्छौँ, अनि यसको हेल्पबाट PK plus 1 लाई ट्रु देखाउँछौँ। सेम हो गर्ने तरिका चाहिँ, तर अब यो अलिकति फरक आइदियो, मल्टिप्लाईको फर्ममा आएको छ, त्यही भएर तपाईँहरूलाई कन्फ्युजन नहोस् भनेर मैले यो सुरुको क्वेसन चाहिँ ल्याङ्ग्वेज सहित गरिदिन्छु है त। अब सुरुमा हामीले के गर्छौँ, यो जे पनि गिभन क्वेसन छ यो भनेको एउटा स्टेटमेन्ट हो। स्टेटमेन्ट हो भने हामीले स्टेटमेन्टलाई के भनेर लेट गर्छौँ, PN भनेर लेट गर्छौँ। उसो भए यो भनेको PN भयो, मैले 1लाई मेटाएर यहीँ PN भनेर लेख्थेँ है त। ल यो भयो हाम्रो स्टेटमेन्ट।
सोल्युसन here भनेर तपाईहरुले यति कुरा लेख्नु होला। अब यो लेखिसकेपछि सुरुमा हामीलाई P1 चाहियो। P1 कसरी निकाल्छौँ? यो n को ठाउँमा 1 राख्यो भने P1 आउँछ कि नै? आउँछ। त्यही भएर हामीले यहाँ अब के लेख्छौँ भन्दाखेरि when n is equal to 1, n को ठाउँमा 1 राख्ने। ल उसो भए LHS बाट एउटा भ्यालु आउँछ है, इक्वल टु भन्दा लेफ्ट साइडपट्टि हेर्नुभयो भने यो भनेको LHS भयो। LHS मा P1 भनेको कति छ? P1 भनेको के हो? फर्स्ट टर्म। फर्स्ट टर्मलाई हेर्नु, फर्स्ट टर्ममा के छ? 1 इन्टु 2 छ, यो भयो फर्स्ट टर्म। 1 इन्टु 2 भयो भने 1 इन्टु 2 भयो हाम्रो P1 भनेको 1 इन्टु 2 भनेको 2 हुन्छ। P1 को भ्यालु 2 आयो LHS बाट। अब त्यसै गरेर यो RHS बाट पनि P1 को भ्यालु निकाल्ने। RHS बाट हामीले के गर्छौँ? P1 को भ्यालु निकाल्छौँ। त्यो भनेको कति हुन्छ? अब 1/3 छ, 1/3 नै लेख्ने, जहाँ जहाँ n देख्नुहुन्छ त्यसको ठाउँमा 1 लेख्ने, किनकि P1 निकालिरहेको हो नि त हामीले, when n equal to 1 भनेका छौँ। यहाँ n आयो, n को ठाउँमा 1 लेख्ने, ब्राकेटभित्र n plus 1 भनेको छ, यो n को ठाउँमा 1 लेख्ने, 1 प्लस 1 भयो। अनि बाहिर n plus 2 छ, यो n को ठाउँमा 1 लेख्ने, 1 प्लस 2 भयो। ओके, यति कुरा भइसकेपछि अब यसलाई सल्भ गरौँ है त। यो भनेको कति हुन्छ भन्दाखेरि 1/3 अनि ब्राकेटभित्र 1 प्लस 1 भनेको 2 भयो, इन्टु 1 प्लस 2 भनेको 3 भयो। अब 3 ले 3 लाई क्यान्सल गर्यो, डिभाइड गर्दाखेरि 1 इन्टु 2 भनेको 2 भयो। भनेपछि P1 को भ्यालु RHS बाट पनि 2 आयो, LHS बाट पनि 2 आयो। यसको मतलब के भयो? LHS र RHS equal छ। LHS र RHS equal आउँछ भन्नुको मतलब के भयो त? P1 चाहिँ ट्रु रहेछ है भन्नुभयो। LHS equal to RHS भयो, that is यो भनेको के भयो त? P1 is true, P1 is true. ल एउटा काम सक्यो, P1 लाई ट्रु देखाउनु पर्ने हो, त्यो कुरा सक्यो। अब P1 true छ भने हामीले PK चाहिँ ट्रु छ है भनेर लेट गर्छौँ। भनेपछि यहाँ के लेख्ने अब? Let PK be true for k belongs to natural number भन्ने, जहाँ चाहिँ k भनेको के हो? कुनै एउटा नम्बर हो जुन नेचुरल नम्बरमा पर्छ। अब हामीले PK लाई कसरी निकाल्छौँ? PK लाई कसरी निकाल्छौँ भने गिभन स्टेटमेन्ट हेर्ने, यो स्टेटमेन्टमा जहाँ जहाँ n देख्नुहुन्छ n को ठाउँमा k लेख्ने, n को ठाउँमा k लेख्यो भने PK आउँछ। अब उसो भए यहाँ सुरुमै के छ? PN छ। मैले यो n को ठाउँमा के लेख्छु? PK हुन्छ। अनि n को ठाउँमा के गर्ने? के लेख्ने। भनेपछि PN नभएर यो के हुने भयो? अब PK हुने भयो। अनि PK भनेको अब यहाँ लेख्दै जाने 1 इन्टु 2 छ, सेम नै लेख्ने, प्लस 2 इन्टु 3 छ, सेम नै लेख्ने यसलाई पनि, प्लस 3 इन्टु 4 छ, यसलाई पनि सेम नै लेख्ने, प्लस डट डट गर्दा गर्दै जाने हो भने यहाँ n आयो। मैले के भनेको छु? जहाँ जहाँ n देख्नुहुन्छ n को ठाउँमा के लेख्ने, यो n आयो भने यो n को ठाउँमा के लेख्ने, ब्राकेटभित्र यो n आयो, n को ठाउँमा के लेख्ने, पछाडिको प्लस 1 लाई जस्ताको त्यस्तै छोडिदिने, अनि इक्वल टु राइट साइडपट्टि 1/3 छ, अनि फेरि यहाँ n छ, n देख्यो कि n को ठाउँमा के लेखिदिने, के लेख्दै मैले n plus 1 थियो, अब k plus 1 हुने भयो। त्यसै गरेर n plus 2 थियो, अब के हुने भयो? k plus 2 हुने भयो। अनि यसलाई भनिदिने इक्वेसन 1। यसरी हामीले के निकाल्यौँ त? PK निकाल्यौँ। PK कसरी निकाल्यौँ? जुन गिभन स्टेटमेन्ट छ त्यो स्टेटमेन्टमा जहाँ जहाँ हामीले n देख्यौँ n को ठाउँमा के लेखेर PK निकाल्यौँ। अब PK आइसकेपछि त्यसलाई इक्वेसन 1 भन्ने। अबको हाम्रो काम के हो? यो जुन PK हामीले लेट गरेका छौँ ट्रु छ भनेर, यो PK को हेल्पबाट PK plus 1 लाई ट्रु देखाउनुपर्छ। त्यही भएर अब हामीले यहाँ के लेख्छौँ भन्दाखेरि now we shall show that PK plus 1 is true, PK plus 1 is true whenever PK is true। भन्नाले जब जब PK true हुन्छ त्यति बेला PK plus 1 लाई चाहिँ ट्रु देखाउनु पर्छ है भन्यौँ। अब हामीले त्यही नै देखाउन लाग्यो है त। भनेपछि अब PK plus 1 लाई ट्रु देखाउनको लागि हामीले जुन यो गिभन इक्वेसन 1 छ नि, के अरे हामीले निकालेको इक्वेसन 1, यो इक्वेसन 1 को लेफ्ट साइडपट्टि एउटा नम्बर एड गर्नुपर्छ।
जे नम्बर लेफ्ट साइडपट्टि एड गर्छौँ त्यसलाई नै राइट साइडपट्टि पनि एड गर्नुपर्छ। अब के नम्बर एड गर्ने त्यो हामीलाई कसरी थाहा हुन्छ? गिभन स्टेटमेन्ट हेर्ने। यो भयो गिभन स्टेटमेन्ट। यो स्टेटमेन्टमा इक्वल टु भन्दा लेफ्ट साइडपट्टिको कुरा भनेको एलएचएस हो। एलएचएस को पनि लास्ट नम्बर हेर्ने। लास्ट नम्बर कति छ? एन एन प्लस 1 छ। यसलाई रफली साइडपट्टि लेख्ने है। यो एन एन प्लस 1लाई जुन इक्वल टु भन्दा लेफ्ट साइडपट्टिको लास्ट नम्बर छ नि, यो नम्बरलाई रफली तपाईँहरूले साइडमा लेख्नु पर्यो। कति छ? एन एन प्लस 1 छ। एन एन प्लस 1 छ। अब यो लेखिसकेपछि यहाँ तपाईँहरूले जहाँ जहाँ एन देख्दै हुनुहुन्छ त्यो एनको ठाउँमा के प्लस 1 लेखिदिने। यो एनको ठाउँमा पनि मैले के प्लस 1 लेखिदिन्छु बाहिरको एनको ठाउँमा, अनि यो भित्रको एनको ठाउँमा यो एनको ठाउँमा पनि के प्लस 1 लेखिदिन्छु, अनि पछाडिको प्लस 1 जस्ताको त्यस्तै। यसलाई सल्भ गर्ने बेला यो भनेको कति हुन्छ? अगाडिको के प्लस 1 जस्ताको त्यस्तै, पछाडिको के प्लस 1 प्लस 1 भनेको 2 हुन्छ। भनेपछि यहाँ हामीले जुन इक्वल टु भन्दा लेफ्ट साइडपट्टिको लास्ट नम्बर जे थियो त्यो नम्बरमा हामीले त्यसलाई साइडमा लेख्यौँ, रफली गर्ने यो काम चाहिँ। अनि रफली एनको ठाउँमा के प्लस 1 लेख्दाखेरि यहाँबाट जे पनि नम्बर आउँछ अब यही नम्बरलाई एड गर्ने हो हामीले इक्वेसन 1 को लेफ्ट साइडपट्टि पनि राइट साइडपट्टि पनि। अब ल्याङ्ग्वेज लेख्ने तपाईँहरूले सुरुमा के लेख्ने भन्दाखेरि, अब सुरुमा के लेख्ने भन्दाखेरि अब यता लेख्न पर्यो हामीले एडिङ एड गरौँ है त। अब ल एडिङ के के कुरा त? K plus 1 into k plus 2, k plus 1 into k plus 2 on both sides of equation 1, on both sides of equation 1, both sides of equation 1। ल we get दुईटै साइडपट्टि एड गरौँ है त। अब उसो भए यो भयो इक्वेसन 1 को लेफ्ट साइडपट्टिको कुरा। कति छ? 1 plus 2 plus 2 plus के अरे 2 into 3 plus 3 into 4 plus dot dot गर्दा गर्दै कति छ? के के प्लस 1 छ। यति कुरा थियो, के के प्लस 1 मात्र थियो एलएचएस सम्म। अब यसमा हामीले एड गर्छौँ। के कुरा एड गर्ने? यहाँ लेखेको कुरा कति छ? K plus 1 into k plus 2लाई एड गर्छौँ। ल अब इक्वल टु भन्दा राइट साइडपट्टि यो जति पनि नम्बर छ कति छ? 1/3 छ, अनि त्यसै गरेर के छ, अनि ब्राकेटमा के प्लस 1 छ, अनि अर्को ब्राकेटमा के प्लस 2 छ। यति कुरा छ नि हैन। अब यसमा पनि हामीले एड गर्छौँ। यसमा पनि के एड गर्छौँ भन्दाखेरि यही माथि एड गरेको कुरा कति एड गरेको हामीले k plus 1 into k plus 2 add गरेको, यसलाई राइट साइडपट्टि पनि एड गर्ने है त। राइट साइडपट्टि पनि प्लस गर्नु पर्यो। के कुरा एड गर्ने? K plus 1 into k plus 2, k plus 1 into k plus 2लाई add गर्ने। ल दुईटै साइडपट्टि एड गऱ्यौँ। अब यो कुरा पी के प्लस 1 रहेन, यो पी के प्लस 1 भनेको के इन्टु के प्लस 1 सम्म एड गर्यो भने त्यसलाई पी के भन्थ्यौँ, तर अहिलेको लागि हामीले k plus 1 into k plus 2 सम्म एड गरिरहेका छौँ भने यो भनेको अब पी के होइन, यो भनेको पी के प्लस 1 हो। त्यही भएर यो इक्वल टु भन्दा लेफ्ट साइडपट्टि यो जति पनि नम्बर छ यो पुरै भनेको के हो? यो भनेको पी के प्लस 1 हो। पी के प्लस 1 लेखिदिने। अनि इक्वल टु भन्दा राइट साइडपट्टि हेरौँ। अब मैले जहिले पनि के कुरा भनेको छु भन्दा इक्वल टु भन्दा राइट साइडपट्टि तपाईँहरूले सल्भ गर्दै हुनुहुन्छ भने सकेसम्म कमन लिने कोसिस गर्ने, सुरुमा कमन आउँछ भने। अब यहाँ हेर्नुभयो भने यसमा पनि के प्लस 1 छ, यसमा पनि के प्लस 1 छ, यसमा पनि के प्लस 2 छ, यसमा पनि के प्लस 2 छ भने हाम्रो काम के हुन्छ? K plus 1 into k plus 2लाई कमन लिने। दुइटै साइडपट्टि के प्लस 1 पनि रहेछ, के प्लस 2 पनि रहेछ भने कमन लिने। अब अगाडिपट्टि 1 इन्टु के बाँकी भयो, त्यो भनेको के नै हो, अनि डिभाइडमा 3 बाँकी भयो, प्लस पछाडिपट्टिको यो k plus 1 into k plus 2 पुरै कमनमा आइसक्यो। पुरै कमनमा गइसक्यो भने के बाँकी हुन्छ? 1 बाँकी हुन्छ। त्यही भएर हामीले 1 लेख्छौँ। अब यसलाई सल्भ गर्ने, यो भनेको के प्लस 1 जस्ताको त्यस्तै, अनि अर्को ब्राकेटको के प्लस 2 जस्ताको त्यस्तै, अनि यो अर्को ब्राकेटमा कति हुन्छ? 3लाई एलसिएम लिनुभयो भने 3ले 1लाई मल्टिप्लाई गर्छ, अगाडिको के त सेम नै हुन्छ। 3ले 1लाई मल्टिप्लाई गर्दा 3 इन्टु 1 भनेको कति हुन्छ? 3 हुन्छ। अनि 3लाई एलसिएम लिएको भने होल डिभाइडमा के हुन्छ? 3 आउँछ। हाम्रो पी के प्लस 1 को भ्यालु यो आयो, पी के को हेल्पबाट निकालेको हो, भ्यालु चाहिँ यो आयो। तर आउनुपर्ने के हो त? आउनुपर्ने के हो त्यो कहाँबाट थाहा हुन्छ? गिभन स्टेटमेन्ट हेर्ने, त्यसको आरएचएस हेर्ने।
आरएचएस देख्नुभयो? ओके, देख्नुभयो भने अब यो आरएचएसमा जे पनि कुरा छ 1/3, त्यसलाई यहाँ लेखेँ मैले। आरएचएसमा हेर्ने 1/3लाई सेम नै लेख्नु, एनको ठाउँमा के प्लस 1 लेखिदिने, के प्लस 1 लेखेँ मैले। अनि यो जुन अर्को छ एन प्लस 1, यो एनको ठाउँमा पनि कति लेख्ने, के प्लस 1 लेख्ने, अनि पछाडिको प्लस 1 बाँकी नै छ है। त्यसै गरेर एन प्लस 2 छ, यो एनको ठाउँमा कति लेख्ने, के प्लस 1 लेख्ने, पछाडिको प्लस 2 जस्ताको त्यस्तै। आन्सर आउनुपर्ने यस्तो भयो। तर हाम्रो चाहिँ अलिकति यो आएको छ, आन्सर मिलिसकेको छ, तर यसलाई चाहिँ ठ्याक्कै यो फर्ममा आउने गरेर लेख्नुपर्ने छ कि हामीलाई। अब त्यो कुरा हामीले कसरी गर्छौँ भन्दाखेरि सुरुमा त मैले मेटाइदिएँ है त, यत्तिकैसम्म गरेर छोडिदिँदा मार्क्स काट्न त काटिँदैन होला, तर काटिदिनु भयो भने तनाव हुन्छ, त्यही भएर यो पछिको स्टेप पनि गरिदिने है त। अब एउटा हामीलाई डिभाइडको 3 छ, डिभाइडको 3लाई 1/3 नै भनेर लेखिदिउँ, त्यही फर्ममा लेखिदिउँ, एउटै कुरा हो, केही फरक पर्दैन, हामीले 1/3 भनेर लेखिदिउँ। अनि हामीलाई के प्लस 1 चाहिने रहेछ, यहाँ के प्लस 1 छ, यसलाई के पनि चेन्ज नगर्ने, के प्लस 1लाई सेम नै लेखिदिने। के प्लस 2लाई चाहिँ कसरी लेख्ने, केलाई त सेम नै लेख्ने, 2लाई चाहिँ हामीले 1 प्लस 1 भनेर लेख्छौँ, किनकि हामीलाई यहाँ 1 प्लस 1 चाहियो। त्यसै गरेर यो केलाई सेम नै लेख्ने, 3लाई चाहिँ हामीले कसरी लेख्छौँ, 3लाई हामीले 1 प्लस 2 भनेर लेख्छौँ। 1 प्लस 2 भनेको 3 नै हो क्या। के लेख्ने चाहिँ कसरी थाहा हुन्छ, प्रुफ हेर्ने क्या है। आरएचएसपट्टि हेर्नुभयो भने त्यहाँ एनको ठाउँमा के प्लस 1 लेख्ने, त्यो लेख्ने बेला जे भ्यालु आउँछ नि त्यही फर्ममा मिलाउनु पर्छ क्या। अब उसो भयो 1/3 सेम नै भयो, अगाडिपट्टिको के प्लस 1 पनि जस्ताको त्यस्तै। अब यसलाई कसरी लेख्ने थाहा छ, यसलाई हामीले के प्लस 1लाई एउटा ब्राकेटमा लेखिदिन्छौँ। हामीले के गरिदिउँ त, यो जुन के प्लस 1 थियो यसलाई ब्राकेटमा लेखिदिउँ, अनि पछाडिपट्टिको प्लस 1 त बाँकी छ, त्यो प्लस 1लाई छुट्टै लेख्ने। अनि अर्को ब्राकेटमा हेर्नुभयो भने यहाँ पनि हामीले यो जुन के प्लस 1 छ यसलाई एउटा ब्राकेटमा लेख्छौँ, ल के प्लस 1लाई एउटा ब्राकेटमा लेखौँ, अनि बाँकी भएको प्लस 2लाई छुट्टै लेखिदिउँ। अब बल्ल हाम्रो आन्सर चाहिँ जे आउनुपर्ने हो ठ्याक्कै त्यही फर्ममा छ कि। अब खास हामीले पी के प्लस 1 यदि स्टेटमेन्ट युज गरेर निकाल्थ्यौँ भने कति आउँथ्यो, 1/3 1/3। यो एनको ठाउँमा कति लेख्नु पर्थ्यो, के प्लस 1। यो एनको ठाउँमा पनि कति लेख्नु पर्थ्यो, के प्लस 1, अनि पछाडिको प्लस 1 पछाडिको प्लस 1 सेम नै हुन्थ्यो। फेरि यो एनको ठाउँमा कति लेख्नु पर्थ्यो, के प्लस 1 लेख्नु पर्थ्यो, पछाडिको प्लस 2 पछाडिको प्लस 2 सेम नै हुन्थ्यो। भनेपछि जे कुरा आउनु पर्ने हो त्यो कुरा आयो कि नै आयो। भनेपछि पी के प्लस 1 के रहेछ, ट्रु रहेछ। अब यो पछि हामीले के लेख्नुपर्छ भन्दाखेरि which shows that pk plus 1 is true, pk plus 1 is true whenever pk is true, whenever pk is true भनेर लेख्ने। ल यति लेखिसकेपछि hence by principle of mathematical induction, principle of mathematical induction, PN is true, PN is true for all n belongs to natural number भनेर लेख्नु होला है त। यति लेखिदिने, यो लेख्न चाहिँ नछुटाउने है त। ल यति गरेको 3 मार्क्स आउँछ। अब हामी अर्को नम्बरमा जान्छौँ जहाँ चाहिँ मैले ल्याङ्ग्वेज नलेखिकन यत्तिकै सिकाइदिन्छु, किनकि यो ल्याङ्ग्वेज लेख्न अब तपाईँहरूले सकिहाल्नुहुन्छ। मैले टोटल 3वटा क्वेसनमा ल्याङ्ग्वेज लेख्न सिकाएको छु, सुरुको 2वटा क्वेसन र अहिले यो अर्को टाइपको क्वेसन आउने बेला यसमा पनि ल्याङ्ग्वेज लेखिदिएको छु है त। अब सेम तरिकाले अगाडिको क्वेसनहरू गरौँ है त। अब यो क्वेसन नम्बर 2 हेरौँ है त। क्वेसन नम्बर 2 चाहिँ यो छ, हामीलाई चाहिँ प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनबाट प्रुभ गर्नुपर्ने छ। अब सुरुमा हामीले के गर्छौँ भन्दाखेरि मैले क्वेसन नम्बर 1मा डिटेलमा ल्याङ्ग्वेज सहित सिकाइसकेको छु। अब मैले के गर्छु भन्दाखेरि सिधै सल्भ गरिदिन्छु है त। तपाईँहरूले जुन पार्टमा गाह्रो लाग्छ त्यहाँबाट मैले सल्भ गरिदिन्छु। त्योभन्दा पहिला भन्न चाहिँ भनिदिन्छु, तपाईँहरूले आफैले लेख्नु होला है त। सुरुमा हामीलाई चाहिँ यो क्वेसन भनेको एउटा स्टेटमेन्ट हो, यसलाई चाहिँ हामीले पिएन भनेर लेख्छौँ। ल यो भनेको पिएन हो, यो भयो स्टेटमेन्ट। अब सुरुमा हामीलाई P1 true छ भनेर देखाउनुपर्छ। P1 true छ भनेर देखाउनको लागि एलएचएसबाट P1 को भ्यालु निकाल्ने, आरएचएसबाट पनि P1 को भ्यालु निकाल्ने। एलएचएसमा P1 को भ्यालु कति छ, पहिलो टर्म 1 by 1 into 2 छ भने, 1 by 1 into 2 छ भने कति रहेछ? 1 बाई 2 रहेछ P1 को भ्यालु LHS बाट। त्यसै गरेर RHS बाट P1 को भ्यालु कसरी आउँछ? n को ठाउँमा 1 लेख्ने, डिभाइडमा पनि n को ठाउँमा 1 लेख्ने, पछाडिको प्लस 1 जस्ताको त्यस्तै 1 बाई 2 भयो। LHS बाट पनि 1 बाई 2 आयो, RHS बाट पनि 1 बाई 2 आयो भने P1 true रहेछ। ल, P1 true रहेछ भने अब हामीले PK true छ भनेर लेट गर्छौँ है त। अब हामीले के गर्छौँ? Let PK be true for k belongs to N भनेर लेख्छौँ। सुरुमा त्यो लेख्नु होला। त्यो लेखिसकेपछि अब PK कसरी निकाल्छौँ? P यो स्टेटमेन्टमा जहाँ जहाँ n देख्नुहुन्छ नि, n को ठाउँमा k लेखिदिने, यो n को ठाउँमा k लेखिदिएँ मैले, अनि 1 बाई 1 इन्टु 2 जस्ताको त्यस्तै प्लस 1 बाई 2 इन्टु 3 जस्ताको त्यस्तै प्लस 1 बाई 3 इन्टु 4 जस्ताको त्यस्तै प्लस गर्दा गर्दै गर्दा गर्दै 1 बाई यो n को ठाउँमा कति लेख्ने? के लेख्ने, यो n को ठाउँमा कति लेख्ने? के लेख्ने, प्लस 1 जस्ताको त्यस्तै, अनि इक्वल टु यो n को ठाउँमा कति लेख्ने? के लेख्ने, अनि डिभाइडमा n plus 1 भन्यो k plus 1 लेख्ने, अनि यसलाई भन्ने इक्वेसन 1। हामीले PK कसरी निकाल्ने रहेछौँ गाइज? कसरी निकाल्ने? गिभन स्टेटमेन्टमा जहाँ जहाँ n देख्नुहुन्छ n को ठाउँमा के लेखिदिने। अब यहाँबाट इक्वेसन 1 आयो। अब PK हामीले ट्रु छ भनेर लेट गरेको, यो कुरा ट्रु छ भनेर हामीले लेट गरिसक्यौँ, त्यो लेखाएको छैन, तपाईँहरूले लेख्नु होला है त। क्वेसन नम्बर 1 मा ल्याङ्ग्वेज सही गरिदिएको छु। अब हामीले चाहिँ यसको हेल्पबाट PK plus 1 true छ भनेर देखाउनुपर्छ। अब PK plus 1 कसरी निकाल्ने? यो जुन इक्वेसन 1 आएको छ PK भन्ने, यसको लेफ्ट साइडपट्टि एउटा नम्बर एड गर्छौँ, त्यही नम्बरलाई राइट साइडपट्टि पनि एड गर्छौँ। के एड गर्ने त्यो कसरी थाहा हुन्छ? गिभन स्टेटमेन्ट हेर्ने। ल हेरौँ, यसको इक्वल टु भन्दा लेफ्ट साइडपट्टिको कुरा हेर्ने, त्यो पनि लास्टको नम्बर हेर्ने। लास्टमा कति छ? 1 बाई n n plus 1 छ। कति छ? 1 बाई n n plus 1 छ। यसलाई रफली तपाईँहरूले साइडमा लेख्ने, रफ गर्ने। अब जहाँ जहाँ n देख्नुहुन्छ यो n को ठाउँमा k plus 1 लेख्ने, यो n को ठाउँमा पनि k plus 1 लेख्ने। भनेपछि कति हुन्छ? 1 बाई यो n को ठाउँमा k plus 1 लेख्ने, अनि यो n को ठाउँमा पनि कति लेख्ने? k plus 1 लेख्ने, पछाडिको प्लस 1 जस्ताको त्यस्तै। अब यसलाई सल्भ गर्नुभयो, हामीले के गरेको हो, यसमा n को ठाउँमा k plus 1 लेख्यौँ, यो n को ठाउँमा पनि k plus 1 लेखेको, पछाडिको प्लस 1 सेम नै छ है त। भनेपछि 1 बाई k plus 1 भयो, अनि पछाडिको ब्राकेटको कुरा के हुन्छ? k plus 1 plus 1 भनेको 2 हुन्छ, यो हुने रहेछ। अब तपाईँहरूले लास्टको नम्बर लेख्नुभयो, इक्वल टु भन्दा लेफ्ट साइडपट्टिको यो लास्ट नम्बर लेख्नुभयो, त्यसको ठाउँमा n को ठाउँमा k plus 1 लेखिसकेपछि जे भ्यालु आउँछ नि, यही भ्यालुलाई अब हामीले इक्वेसन 1 को लेफ्ट साइडपट्टि पनि एड गर्छौँ, इक्वेसन 1 को राइट साइडपट्टि पनि एड गर्छौँ। तपाईँहरूले अब के लेख्ने थाहा छ? Adding 1 by k plus 1 into k plus 2 on both sides of equation 1 भन्ने। त्यो लेखिसकेपछि अब इक्वेसन 1 को लेफ्ट साइडपट्टिको कुरा यो हो, कति छ? 1 by 1 into 2 plus 1 by 2 into 3 plus 1 by 3 into 4 plus dot dot गर्दा गर्दै कति छ? 1 by k k plus 1 छ है। अब यति थियो, इक्वल टु भन्दा लेफ्ट साइडपट्टि यति मात्र थियो। अब यसमा एड गर्ने, के एड गर्ने? यो कुरा एड गर्ने, 1 बाई 1 बाई कति त? k plus 1 into k plus 2 लाई एड गर्ने है। अनि इक्वल टु भन्दा राइट साइडपट्टि k by k plus 1 छ, कति छ? k by k plus 1 छ, यता पनि एड गर्ने। के कुरा एड गर्ने? जे हामीले लेफ्ट साइडपट्टि एड गऱ्यौँ त्यसलाई नै एड गर्ने। यो कुरा एड गरेको हो नि त हामीले, k by k plus 1 into k plus 2, यसलाई नै एड गर्ने है त। यहाँ पनि के गर्ने? Plus 1 by 1 by k plus 1 into k plus 2लाई यता पनि एड गर्ने। ल अब लेफ्ट साइडपट्टि पनि एड गऱ्यौँ, राइट साइडपट्टि पनि एड गऱ्यौँ। अब एड गरिसकेपछि यो लेफ्ट साइडपट्टि जे पनि कुरा आयो नि, यो भनेको अब पी के प्लस 1 भइसक्यो। अब यसको ठाउँमा यो लेफ्ट साइडपट्टिको कुराको ठाउँमा हामीले लेख्छौँ p k plus 1, p k plus 1 भइसक्यो यो है। यो इक्वल टु कति हुन्छ? अब मैले भनेको छु राइट साइडपट्टि जहिले पनि सल्भ गर्ने बेला सुरुमा कमन आउँछ कि भनेर चेक गर्ने। यदि कमन आउँछ भने कमन लिएर सल्भ गर्ने। अब उसो भए डिभाइडमा यहाँ पनि के प्लस 1 छ, डिभाइडमा यहाँ पनि के प्लस 1 छ, यहाँ पनि के प्लस 1 छ, डिभाइडमा के प्लस 1 छ, कहाँ छ? डिभाइडमा। भनेपछि 1 by k plus 1 common हुने भयो, डिभाइडमा छ नि त, त्यही भएर 1 by k plus 1 common भयो। अब माथि प्लसभन्दा अगाडिपट्टि के बाँकी छ, के बाँकी छ? डिभाइडको के प्लस 1 के भयो? कमनमा आइसक्यो। भनेपछि डिभाइडमा के प्लस 1 छैन है त, के मात्र बाँकी छ। प्लस पछाडिपट्टि यहाँ हेर्नुभयो भने 1 by k plus 1 कमनमा गइसक्यो, कति बाँकी छ? 1 by k plus 2 बाँकी छ, 1 by k plus 2 बाँकी छ। कमन लिएको है त, 1 by k plus 1लाई कमन लिएको गाइस, बुझ्नुहुन्छ होला। ल अब कमन लिइसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि 1 by k plus 1 भयो, अनि यहाँ हेर्नुभयो भने यो डिभाइडको k plus 2लाई अब एलसिएम लिने, डिभाइडको k plus 2लाई के गर्ने रे? एलसिएम लिने। एलसिएम लिने हो भने यो k plus 2ले यताको केलाई मल्टिप्लाई गर्छ, यताको केलाई k plus 2ले मल्टिप्लाई गर्छ, पछाडिको प्लस 1 जस्ताको त्यस्तै हुन्छ। ल अब यो कुरा सल्भ गर्नुभयो भने यो भनेको 1 by k plus 1 भयो, यसलाई के पनि नगर्ने, अनि यहाँ केले केलाई मल्टिप्लाई गर्दा के स्क्वायर भयो, केले 2लाई मल्टिप्लाई गर्दा 2k भयो, पछाडिको प्लस 1 जस्ताको त्यस्तै, अनि डिभाइडमा कति छ गाइस? k plus 2 छ। र अब यसलाई सल्भ गर्ने है त, यो भनेको कति हुन्छ? 1 by k plus 1लाई के पनि नगर्ने, यसलाई सेम नै राख्ने, अनि यो जुन माथि बनेको k square plus 2k plus 1 छ नि, यो पर्फेक्ट स्क्वायर हो। k square plus 2k plus 1 भनेको k plus 1 को होल स्क्वायर हो है। तपाईहरुले k plus 1 को होल स्क्वायरको फर्मुला युज गर्नु होला, a plus b को होल स्क्वायरको फर्मुला, त्यो युज गरेर यसको भ्यालु निकाल्नु भयो भने यही नै आउँछ, a square plus 2ab plus b square. अनि डिभाइडमा कति छ? k plus 2 छ। अब यो k plus 1 हो, यो k plus 1 को होल स्क्वायर हो भने यो स्क्वायर क्यान्सल भयो, यताको k plus 1 cancel भयो, माथि कति बाँकी भयो? माथि k plus 1 बाँकी भयो, अनि डिभाइडमा कति बाँकी भयो? k plus 2 बाँकी भयो। यो के को भ्यालु आएको हो? pk plus 1 को भ्यालु आएको हो। अब pk plus 1 को भ्यालु आउनु पर्ने चाहिँ कति हो, हामीले निकाल्नु पर्ने कति थियो, त्यो कहाँबाट थाहा हुन्छ? स्टेटमेन्ट हेर्ने, स्टेटमेन्टको राइट साइडपट्टिको कुरा हेर्ने, अनि जहाँ जहाँ n देख्नुहुन्छ त्यसको ठाउँमा k plus 1 लेखिदिने, किनकि pk plus 1 निकाल्यो भने के आउने रहेछ हेर्न लागेको हो नि त। भनेपछि यो n को ठाउँमा कति लेख्ने? k plus 1 लेख्ने, डिभाइडमा यो n को ठाउँमा पनि कति लेख्ने? k plus 1 लेख्ने, अनि पछाडिको प्लस 1 जस्ताको त्यस्तै। यो आउनु पर्थ्यो आन्सर। n को ठाउँमा k plus 1 लेखेको, यो n को ठाउँमा पनि k plus 1 लेखेको, हाम्रो आन्सर त्यही नै आएको हो कि। यसलाई मिलाउन मात्र बाँकी छ। हेर्नु त डिभाइड भन्दा माथि k plus 1 चाहिने हो, हो भनेपछि k plus 1 छ कि नै? छ, k plus 1 छ। अनि डिभाइडमा चाहिँ कति छ गाइस? यो k plus 2 छ, 2लाई हामीले 1 प्लस 1 भनेर लेख्छौँ, अगाडिको k जस्ताको त्यस्तै प्लस 2लाई के भनेर लेख्ने? 1 प्लस 1 भनेर लेख्ने, 2लाई 1 प्लस 1 भनेर लेख्ने। अब यति गरिसकेपछि k plus 1लाई ब्राकेटमा लेखिदिनु। अब ठ्याक्कै मिल्यो कि नै? n को ठाउँमा k plus 1, यो n को ठाउँमा k plus 1, पछाडिको प्लस 1, पछाडिको plus 1 same. pk plus 1 यदि हामीले यो स्टेटमेन्टबाट निकालेको भए जति आन्सर आउँथ्यो नि, हामीले त्यति नै निकाल्यौँ। के को हेल्पबाट? pk को हेल्पबाट। भनेपछि अब तपाईहरुले यहाँ ल्याङ्ग्वेज लेख्ने, which shows that pk plus 1 is true whenever pk is true, hence by principle of mathematical induction the given statement is true for all n belongs to natural number भनेर लेख्नु होला है त। ठिक छ। ल अब हामी अर्को नम्बरमा जान्छौँ। ल अब हामी क्वेसन नम्बर 3 हेरौँ है त। यहाँ पनि हामीलाई प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनबाटै सल्भ गर्नुपर्ने हो। सुरुको यो P1 true देखाउने कुरा चाहिँ तपाईँहरू आफैले गर्नु होला है त। P1 कसरी ट्रु देखाउने? एलएचएसबाट पनि P1 को भ्यालु निकाल्ने। एलएचएसमा P1 भनेको कति छ? 1/2 छ। आरएचएस यहाँबाट पनि P1 निकाल्ने। यहाँ कसरी निकाल्ने P1? 1 minus 1/2 को पावरमा n छ, n को ठाउँमा 1 लेख्यो भने के आउँछ? P1 आउँछ। अब यसलाई सल्भ गर्नुभयो भने 2 को पावरमा 1 भनेको 2 नै हो, 2लाई एलसिएम लिने, 2ले यताको 1लाई मल्टिप्लाई गर्छ, 2 इन्टु 1 भनेको 2 भयो, पछाडिको माइनस 1 जस्ताको त्यस्तै यो भनेको 1/2 नै भयो। आरएचएसबाट पनि P1 भनेको 1/2 आयो, एलएचएसमा P1 भनेको 1/2 नै छ, LHS equal to RHS, that is P1 is true, P1 true रहेछ। अब हामीले के गर्छौँ? PK चाहिँ ट्रु छ भनेर लेट गर्छौँ गाइस। तपाईँहरूले लेख्ने यहाँ let PK be true for n belongs to natural number भनेर ल्याङ्ग्वेज लेख्नु होला। त्यो गरिसकेपछि PK निकाल्ने। PK कसरी निकाल्ने? यो जुन PN भन्ने, ओके यो भनेको PN हो है त। हाम्रो जे पनि क्वेसन दिएको छ यसलाई हामीले PN भनेर लेख्छौँ। ओके यो PN भयो। अब यहाँबाट हामीले PK निकाल्ने। PK कसरी निकाल्छौँ? यो स्टेटमेन्टमा जहाँ जहाँ n देख्नुहुन्छ नि, n को ठाउँमा के लेख्ने। के लेख्यो भने PK आउँछ, PN छ, मैले PK लेखिदिन्छु, n को ठाउँमा के लेखेको 1/2 जस्ताको त्यस्तै, प्लस 1/4 पनि जस्ताको त्यस्तै, प्लस 1/8 पनि जस्ताको त्यस्तै, प्लस डट डट गर्दा गर्दै 1/2 को पावरमा n थियो, n को ठाउँमा के लेख्ने, इक्वल टु 1 माइनस 1/2 को पावरमा n थियो, n को ठाउँमा के लेख्ने। यति गरिसकेपछि PK आयो।
पीके को भ्यालु जे पनि आउँछ त्यसलाई इक्वेसन 1 भन्ने। पीके निकाल्न आउँछ नि हैन, आउँछ अब त है। एन को ठाउँमा के गरेको, के राखेको। अब हामीलाई पीके प्लस 1 ट्रु देखाउनु पर्ने छ क्या, त्यसको लागि पीके प्लस 1 त निकाल्नु पर्यो नि त। पीके प्लस 1 कसरी निकाल्छौँ, यो पीके जुन हामीले इक्वेसन 1 भनेर लेट गरेका छौँ नि, यसको लेफ्ट साइडपट्टि एउटा नम्बर एड गर्ने, त्यही नम्बरलाई राइट साइडपट्टि पनि एड गर्ने। अब के नम्बर एड गर्ने त्यो हामीलाई कसरी थाहा हुन्छ, गिभन स्टेटमेन्ट हेर्ने, गिभन स्टेटमेन्टको लेफ्ट साइडपट्टि हेर्ने, left given state equal to यो भयो, यसको लेफ्ट साइडपट्टि हेर्नु, यो लास्टमा जे पनि नम्बर छ नि 1/2 को पावरमा एन, यसलाई रफली लेख्ने 1/2 को पावरमा एन, ल लेख्यौँ। अब यो लेखिसकेपछि तपाईहरुले यहाँ एन देख्नुभयो नि, हो एन को ठाउँमा अब के प्लस 1 लेख्ने, के प्लस 1 लेख्यो भने कति हुन्छ, 1/2 को पावरमा के प्लस 1 हुन्छ। भनेपछि यही नम्बर 1/2 को पावरमा के प्लस 1 भन्ने नम्बर अब हामीले यो लेफ्ट साइडपट्टि पनि एड गर्छौँ, राइट साइडपट्टि पनि एड गर्छौँ। ल एड गरौँ है त, उसो भए एड गरौँ। 1 बाई, अब मेट्थेँ त मैले कति आएको थियो, 1/2 को पावरमा के प्लस 1 आएको थियो है त। तपाईहरुले ल्याङ्ग्वेज लेख्ने, एडिङ 1/2 को पावरमा k plus 1 on both sides of equation 1 भन्ने है त। ल त्यति लेखिसकेपछि अब लेफ्ट साइडपट्टि यो नम्बर छ, कति छ, 1/2 plus 1/4 plus 1/8 plus dot dot गर्दा गर्दै कति छ, 1/2 को पावरमा के छ, यति मात्र थियो लेफ्ट साइडपट्टि। अब यसमा एड गर्ने, प्लस भनेर लेख्ने, के भनेर लेख्ने, 1/1/2 को पावरमा के प्लस 1 लाई एड गर्ने। अब यही कुरा आरएचएस यो भयो, 1 माइनस 1/2 को पावरमा के छ आरएचएस भनेको, यसमा पनि प्लस गर्ने, के कुरा, यही कुरा 1/2 को पावरमा के प्लस 1 भन्ने कुरा। ल अब उसो भने अब यो भनेको पीके रहेन, अब 1/2 को पावरमा के प्लस 1 सम्म एड गरिसक्यौँ भने इक्वल टु भन्दा लेफ्ट साइडपट्टिको कुरा भनेको पीके प्लस 1 हो, यसको ठाउँमा पीके प्लस 1 भनेर लेख्ने अनि इक्वल टु अब आरएचएसपट्टि चाहिँ के हुने भयो भन्दा 1 माइनस 1 माइनस, अब यहाँ हेर्नुभयो भने यिनीहरूबाट कमन आउँछ एकछिनपछि, त्यही भएर मैले चाहिँ सुरुमा के गरिदिन्छु भन्दा यिनीहरूलाई ब्राकेटभित्र लेखिदिउँ न त है, ब्राकेटभित्र लेख्दा पनि भयो, अथवा अहिले तपाईँहरूले कन्फ्युजन हुन्छ भने कन्फ्युजन हुनसक्छ। मैले 1/2 को पावरमा केलाई जस्ताको त्यस्तै लेखेँ, अब हामीले कमन लिन मिल्छ, त्यही भएर मैले यो जुन 2 को पावरमा के प्लस 1 छ नि, 2 को पावरमा के प्लस 1 लाई ब्रेक गरिदिन्छु। कसरी ब्रेक गर्ने, 2 को पावरमा के प्लस 1 लाई हामीले 2 को पावरमा के इन्टु 2 को पावरमा 1 भनेर लेख्न सक्छौँ। 2 को पावरमा के प्लस 1 लाई हामीले 2 को पावरमा के इन्टु 2 को पावरमा 1 भनेर लेख्न सक्छौँ। इन्डिसेसको रुल लगाउने हो भने सेम नै आउँछ। जस्तै हामीले ए इन्टु ए गऱ्यो भने आन्सर कति हुन्छ, ए स्क्वायर हुन्छ नि। कसरी भएको हो, कसरी भएको भन्दा यो ए को पावरमा केही छ त छैन, केही छैन भन्नुको मतलब यसको पावरमा 1 छ, यो ए को पावरमा केही छ छैन, यसको मतलब यसको पावरमा 1 छ। भनेपछि अब बेस सेम भएको कुरा मल्टिप्लाई भइरहेको छ, यहाँ पनि ए छ यहाँ पनि ए छ भने हामीले एउटा मात्र ए लेख्छौँ अनि यो पावर र यो पावर एड गर्छौँ, 1 प्लस 1 गर्छौँ। यति गर्ने बेला के भएको, ए को पावरमा 2 भएको। भनेपछि यहाँ पनि त्यही नै हो, दुईवटा कुरा मल्टिप्लाई गर्दैछौँ, बेस सेम छ, यहाँ पनि 2 छ यहाँ पनि 2 छ, एउटा मात्र 2 लेख्ने अनि पावर एड गर्ने, एउटाको पावरमा के छ अर्कोको पावरमा 1 छ, पावरमा के प्लस 1 हुन्छ। यसरी हामीले ब्रेक गर्न पाउँछौँ है त। ल अब उसो भए हामीले के गर्छौँ भन्दाखेरि यो 1 जस्ताको त्यस्तै माइनस, अब पछाडि हेर्नुभयो भने तपाईँहरूले ओके यहाँ के छ 1/2 को पावरमा के छ, यहाँ पनि के छ 1/2 को पावरमा के छ, भनेपछि 1/2 को पावरमा के कमन आयो। अब हामीले के गर्छौँ त 1/2 को पावर के लाई कमन लिन्छौँ। ल कमन लिने हो भने 1/2 को पावरमा के कमन गइसक्यो, के बाँकी छ 1 बाँकी छ, अनि यो प्लस अब माइनस हुन्छ, किन, किनकि यहाँ मैले कमन लिएको छु। हेर्नु त ब्राकेट हालेँ नि त, ब्राकेट ओपन गर्ने बेला माइनस माइनस प्लस नै हुन्छ क्या, ब्राकेटभन्दा अगाडि माइनस साइन छ, अगाडि माइनस साइन छ अनि कमन लिँदैछौँ भने साइनहरू चेन्ज भइदिन्छ। यहाँ प्लस साइन थियो माइनसमा चेन्ज हुन्छ, माइनस भएको भए प्लसमा चेन्ज हुन्थ्यो, प्लस माइनस त्यही भएर भएको है त। अनि अब माथि 1 त लेख्न पाएँ हामीले, अनि डिभाइडमा 2 को पावर के कमनमा गइसक्यो, कति बाँकी छ 2 को पावरमा 1 बाँकी छ, त्यो भनेको 2 नै हो, 2 भनेर लेखिदिने। अब यसलाई सल्भ गरौँ, यो भनेको कति हुन्छ 1 माइनस 1/2 को पावरमा के, अब यहाँ 2लाई एलसिएम लिने हो भने 2ले 1लाई मल्टिप्लाई गर्छ, 2 इन्टु 1 भनेको कति हुन्छ 2 हुन्छ, पछाडिको माइनस 1 जस्ताको त्यस्तै। ल अब यसलाई सल्भ गरौँ है त। यसलाई सल्भ गर्ने हो भने यो भनेको कति हुन्छ भन्दाखेरि 1 माइनस 1 माइनस 1 बाई 2 को पावरमा केलाई जस्ताको त्यस्तै लेख्यौँ, 1 बाई 2 को पावरमा केलाई जस्ताको त्यस्तै इन्टु 2 माइनस 1 भनेको कति हुन्छ? 1 हुन्छ। अनि डिभाइडमा 2 छ, 2 नै लेख्ने। अब के गर्ने भन्दाखेरि अब हामीले यसलाई 1 माइनस 1 इन्टु 1 भनेको 1 नै भयो। 2 को पावरमा केही छैन भन्नुको मतलब 2 को पावरमा 1 छ। अब सेम सेम कुरा, सेम बेस भएको कुरा मल्टिप्लाई भइरहेको छ। यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, एउटा मात्र 2 लेख्ने, पावर एड गर्ने, एउटाको पावरमा के छ अर्कोको पावरमा 1 छ, के प्लस 1 हुने भयो। यो आयो हाम्रो पी के प्लस 1 को भ्यालु। अब आउनु पर्ने चाहिँ कति हो त्यो कसरी थाहा हुन्छ? क्वेसन हेर्ने, स्टेटमेन्ट हेर्ने, स्टेटमेन्टको राइट साइडपट्टि हेर्ने। अब यहाँ जहाँ एन देख्नुहुन्छ एनको ठाउँमा के प्लस 1 लेखिदिने, कति हुन्छ? 1 माइनस 1 बाई 2 को पावरमा एन हो, एनको ठाउँमा के प्लस 1 लेख्थ्यौँ। ठ्याक्कै यही कुरा आएको छ कि नै? यही कुरा आएको छ भने यहाँबाट के प्रुभ भयो? P k plus 1 true हुने रहेछ भनेर प्रुभ भयो। अगाडि अब जुन ल्याङ्ग्वेज लेख्थ्यौँ त्यही ल्याङ्ग्वेज लेख्नु होला है त। यहाँ के भनेर लेख्ने? Which shows that PK plus 1 is true whenever PK is true, hence by principle of mathematical induction the given statement is true for all n belongs to natural number. त्यो कुरा लेख्ने। अब हामी आजको लास्ट क्वेसन गर्छौँ है त। ल अब आजको लास्ट क्वेसन हेरौँ है त। सुरुमा यो जुन गिभन क्वेसन छ यो भनेको एउटा स्टेटमेन्ट हो, त्यसलाई हामीले पिएन भनेर लेट गर्छौँ भने यहाँ पिएन भनेर लेखिदिने, यो भयो हाम्रो स्टेटमेन्ट। अब यहाँबाट तपाईँहरूले सुरुमा P1 चाहिँ ट्रु छ भनेर आफैले देखाउने, त्यो कसरी मैले चाहिँ यहाँ गरिदिँदैन अहिले, त्यो तपाईँहरूले गर्न सक्नुहुन्छ। अब कसरी गर्ने चाहिँ मैले भनिदिइहाल्छु। एलएचएसबाट P1 निकाल्ने, P1 भनेको कति छ? 2 छ। पहिलो टर्म P1 भनेको कति छ? 2 छ। आरएचएसबाट पनि तपाईँहरूले के गर्ने? P1 निकाल्ने, त्यो कसरी निकाल्ने? यो एनको ठाउँमा 1 राख्ने, 1 राख्यो भने 2 को पावरमा 1, 2 को पावरमा 1 भनेको 2 भयो, 2 माइनस 1 भनेको 1 भयो, अनि 2 इन्टु 1 भनेको 2 भयो। आरएचएसबाट पनि P1 भनेको 2 आयो, एलएचएसबाट पनि के भयो? 2 आयो। P1 true रहेछ। अब हामीले PK true छ भनेर लेट गर्छौँ क्या, PK true छ भनेर लेट गर्छौँ। तपाईँहरूले यहाँ लेख्ने let PK be true for n belongs to natural number भनेर लेख्ने, त्यो पछि PK निकाल्ने। PK कसरी निकाल्छौँ? यो जुन PN भन्ने स्टेटमेन्ट छ एनको ठाउँमा के लेखिदिने, 2 जस्ताको त्यस्तै 2 स्क्वायर पनि सेम नै भयो, 2 क्युब पनि सेम भयो, प्लस डट डट गर्दा गर्दै 2 को पावरमा एन छ, एनको ठाउँमा के लेखिदिने, 2 जस्ताको त्यस्तै 2 को पावरमा एन छ, एनको ठाउँमा के लेख्ने, माइनस 1। हामीले PK कसरी निकाल्ने रहेछौँ? जुन हाम्रो PN भन्ने स्टेटमेन्ट छ त्यो स्टेटमेन्टमा जहाँ जहाँ एन देख्छौँ एनको ठाउँमा के लेखिदिने, त्यति गर्ने बेला PK आउँछ। अब PK आइसकेपछि यसकै हेल्पबाट हामीलाई PK plus 1 true देखाउनु पर्ने हो। त्यसको लागि हामीले यो इक्वेसन 1 को लेफ्ट साइडपट्टि के कुरा एड गर्नुपर्छ, जे कुरा यसको लेफ्ट साइडपट्टि एड गर्छौँ त्यसलाई नै राइट साइडपट्टि पनि एड गर्नुपर्छ। अब के कुरा एड गर्ने त्यो कसरी थाहा हुन्छ हामीलाई? गिभन स्टेटमेन्ट हेर्ने, इक्वल टु भन्दा लेफ्ट साइडपट्टिको यो लास्ट टर्म हेर्ने, कति छ? 2 को पावरमा एन छ, यो 2 को पावर एनलाई साइडमा लेख्ने रफली। अनि जहाँ एन देख्नुहुन्छ नि, यहाँ एन आयो नि, एनको ठाउँमा के प्लस 1 लेखिदिने, कति हुन्छ? 2 को पावरमा के प्लस 1 हुन्छ। 2 को पावरमा के प्लस 1 आयो भनेपछि अब हामीले के गर्छौँ? Adding 2 to the power k plus 1 on both sides of equation 1 भनेर लेख्छौँ। त्यो पछि इक्वेसन 1 को यो लेफ्ट साइडपट्टि पनि के गर्छौँ? 2 को पावरमा के प्लस 1 एड गर्छौँ, राइट साइडपट्टि पनि 2 को पावरमा के प्लस 1 एड गर्छौँ। अब लेफ्ट साइडपट्टिको कुरा भनेको यही नै हो, लेखौँ कति छ? 2 plus 2 square plus 2 cube plus dot dot गर्दा गर्दै 2 को पावरमा के छ, यति मात्र थियो लेफ्ट साइडपट्टि, यसमा एड गर्ने, के एड गर्ने? 2 को पावरमा के प्लस 1 अनि इक्वल टु राइट साइडपट्टि कति छ? 2 छ, अनि ब्राकेटमा 2 को पावरमा के माइनस 1 छ, यसमा पनि एड गर्ने, के एड गर्ने? 2 को पावरमा के प्लस 1, यति एड गऱ्यौँ। अब यो गरिसकेपछि यो जुन लेफ्ट साइडपट्टि बनेको कुरा छ नि, यो भनेको अब पीके होइन, त्यही भएर मैले यहाँ पीके नलेखेको, यो पीके होइन। अब 2 को पावरमा के प्लस 1 एड गरिसक्यौँ भने यो इक्वल टु भन्दा लेफ्ट साइडपट्टिको कुरा अब यो पीके प्लस 1 भइसक्यो, यो भनेको पीके प्लस 1 हो, त्यही भएर अर भनेर लेख्ने पीके प्लस 1 अनि इक्वल टु। अब राइट साइडपट्टि हेर्नुभयो भने हामीले सकेसम्म कमन लिएर सल्भ गर्ने हो। अब कमन लिन मिल्छ, त्यही भएर अलिकति यो 2 को पावरमा के प्लस 1लाई चेन्ज गरौँ, यो सुरुको कुरा सेम नै लेखौँ है त, 2 अनि 2 को पावरमा के माइनस 1 भन्नेलाई सेम नै लेखौँ, अनि 2 को पावरमा के प्लस 1लाई हामीले 2 को पावरमा के इन्टु 2 को पावरमा 1 भनेर लेख्छौँ।
जुन कुरा मैले अघि सिकाइसकेँ है त। 2 को पावरमा के प्लस 1 लाई हामीले 2 को पावरमा के इन्टु 2 को पावर 1 भनेर लेख्न सक्छौँ, किनकि यहाँ बेस सेम हो, सेम बेस लिएर पावर एड गर्ने हो भने पावरमा के प्लस 1 नै आउँछ। अब 2 को पावरमा 1 भनेको 2 नै हो। अब हेर्नु, यो प्लस भन्दा अगाडिपट्टि हेर्नुभयो भने यहाँ पनि के छ, 2 छ। प्लस भन्दा पछाडि हेर्नुभयो भने यहाँ पनि 2 छ, दुईटैमा 2 रहेछ। भनेपछि 2 लाई कमन लिने। अब 2 लाई कमन लिनुभयो भने अगाडिपट्टिबाट के बाँकी भयो, 2 को पावरमा के माइनस 1 बाँकी भयो, 2 को पावरमा के माइनस 1 बाँकी भयो, प्लस पछाडिपट्टिबाट के बाँकी भयो, 2 को पावरमा के बाँकी भयो। अब यसलाई सल्भ गर्ने, यो भनेको के हुन्छ, 2 को पावरमा के प्लस 2 को पावरमा के भनेको के हुन्छ, दुईवटा सेम कुरालाई एड गर्दैछौँ क्या। जस्तै हामीले ए प्लस ए दुईवटा एलाई एड गऱ्यौँ भने 2a हुन्छ भने 2 को पावरमा के प्लस 2 को पावर केलाई एड गऱ्यो भने दुईवटा 2 को पावर के भयो कि नै भयो। त्यही भएर 2 को पावर के प्लस 2 को पावर के भनेको के हुन्छ, 2 2 को पावर के हुन्छ क्या, दुईवटा 2 को पावरमा के, अनि माइनस 1 जस्ताको त्यस्तै। अब यसलाई अलिकति चेन्ज गरिदिने, 2 लेख्ने। अब यहाँ के हो, 2 को पावरमा केही छैन भन्नुको मतलब 1 छ, मल्टिप्लाई भइरहेको छ, बेसमा 2 छ, यहाँ पनि 2 छ, एउटा मात्र 2 लेख्ने, पावर एड गर्ने, एउटाको पावरमा 1 छ, अर्कोको पावरमा के छ, 1 प्लस के भयो, पछाडिको माइनस 1 जस्ताको त्यस्तै। यसलाई अलिकति चेन्ज गरौँ, 2 लेखेँ मैले, 2 को पावर 1 प्लस केलाई मैले के प्लस 1 लेख्दै उल्टो लेख्न मिल्छ, अनि पछाडिको माइनस 1 जस्ताको त्यस्तै, यो माइनस 1 जस्ताको त्यस्तै। यो के को भ्यालु आएको, पी के प्लस 1 को भ्यालु आएको, आउनु पर्ने कति हो त्यो कसरी थाहा हुन्छ, स्टेटमेन्ट हेर्ने, स्टेटमेन्टको आरएचएस हेर्ने, आरएचएसमा जहाँ एन देख्नुहुन्छ एनको ठाउँमा के प्लस 1 लेख्ने, 2 छ 2 नै लेखेँ, 2 को पावरमा एन छ एनको ठाउँमा के प्लस 1 लेख्ने, पछाडिको माइनस 1 जस्ताको त्यस्तै। यहाँबाट जे आउँथ्यो त्यही कुरा यहाँबाट पनि आयो कि नै आयो, भनेपछि पी के प्लस 1 के रहेछ, ट्रु रहेछ। तपाईँहरूले यो पछि hence by principle of mathematical induction the given statement is true for all natural number भनेर लेख्नु होला। आजको भिडियोमा हामीले यस्तो टाइपको क्वेसनहरू मात्र गऱ्यौँ। अब divisible by 2, divisible by 3, multiple of 2 यस्तो टाइपको क्वेसनहरू जति पनि छ फ्याक्टोरियल भएको वाला त्यो सबै हामीले नेक्स्ट पार्टमा गर्नेछौँ। त्यतिन्जेलसम्म पढ्दै गर्नुहोला। त्यतिन्जेलसम्मको लागि ओम नमो भगवते वासुदेवाय।